आइसकेको छ। अब कतिपय यहाँ सहभागीहरू बाहिर पनि जानुभएको छ, उहाँहरू आउँदै गर्नुहुन्छ। हामी सुरु गरौँ है त। ल सुरु गरौँ। अब यसले आगोले मुख्यतया चाहिँ अब हामीले हेर्ने त वनलाई विनाश गर्छ, कतिपय सम्पद अब के अरे जनधनको क्षति हुन्छ त्यो सबैको। तर अलिकति प्राकृतिक बेसमा म गएको हुनाले चाहिँ मैले यो तिनवटा कुरालाई हेर्छु। मुख्यतया तिनवटा क्षेत्रमा चाहिँ यसले ठुलो असर गर्ने गरेको छ। यसमा यो पहिलो छ जैविक विविधता। जैविक विविधता चाहिँ धेरैले केयर, अब why we care about biodiversity भन्छ होइन, किन केयर गर्ने, किन जैविक विविधतामा चाहिँ असर गर्छ भनेर हामीले किन याद गर्ने, किन मतलब गर्ने भन्ने हुन्छ नि। खासमा चाहिँ कस्तो हुन्छ भने आगो लागेपछि हजुरहरूको पनि अनुभव होला, आगो लागिसकेपछि त्यसले चाहिँ एकैचोटि सबै बिरुवा मार्दैन, कोही बिरुवाहरू चाहिँ बाँच्छ फेरि, कोही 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 रुखहरू बिरुवाहरू तपाईँको त्यहाँ कोही चाहिँ सखापै हुन्छ। कस्तो गरिदिन्छ भनेदेखि तपाईँको सर आगो लाग्छ, लागिसकेपछि एक खालको बिरुवाहरू मात्रै बाँच्छ, धेरै खालका बिरुवाहरू मर्छन्। त्यसपछि हजुरहरूले चाहिँ त्यसबाट के हुन्छ भने एकै खालको बिरुवा भएको चाहिँ जुन ठाउँ छ त्यो त्यति स्वस्थ ठाउँ भन्न मानिँदैन। एउटा स्वस्थ पर्यावरण हुनको लागि विभिन्न खालका चाहिँ वनस्पतिहरू जुन त्यो ठाउँमा चाहिँ आउन हुन योग्य छन् ती वनस्पतिहरू चाहिँ हुन जरुरी छ। यदि भएन भने हामीले चाहिँ त्यसबाट पाउने सेवा सुविधाहरू पाइँदैन। एउटैमा मात्र वनस्पतिले जे उत्पादन गर्छ हामीले त्यही लिनुपर्ने अवस्था हुन्छ। त्यो भएको हुनाले नि यसले त्यसको लागि चाहिँ खर्च गर्नु पर्दैन नि त। मुख्यतया फुड जस्तो खानाहरू, फ्रुट्सहरू कतिपय चाहिँ अब समुदायको जङ्गलमै जङ्गली खानाहरू गिठा भए पनि खाने गर्छौँ, त्यस्तो खालको खाना। त्यसपछि टिम्बरहरू हामीले ल्याइन्छ त्यहाँबाट, रुखले पैसा माग्छ पनि असर गर्छ है। कल्चरल, स्पेसल्ली कल्चरल टुरिज्म, अब हजुरको चाहिँ मेन्टल फ्रेसनेस, जस्तो अब यो अहिले त विश्वमा चाहिँ यो यति मेन्टल इलनेस, मानसिक रोगको यति समस्या बढेको छ हेर्नुहोस् है। अब डब्लुएचओले त अहिले 2024 हो, 2024 साल हो, 2030 सालमा विश्वको पहिलो नम्बरको सबभन्दा चाहिँ खतरनाक रोग चाहिँ कुन हुन्छ भन्दा मानसिक रोग हुन्छ भनेर चाहिँ घोषणा गरिसकेको छ। यति बढ्दो क्रममा छ। र अर्को एउटा रिसर्चले पनि के पत्ता लगाएको छ भने यदि तपाईँहरूको घर वरिपरि हरियाली छ अथवा चाहिँ तपाईँहरू वन जङ्गलमा दिनमा एकचोटि सेयर गर्नुहुन्छ भने, सयर गर्न जानुहुन्छ भने तपाईँहरूको चाहिँ मेन्टल इलनेस, त्यो मानसिक रोगको मात्रा चाहिँ घट्छ, तपाईँहरूले चाहिँ एकदम स्वतस्फूर्त महसुस गर्नुहुन्छ होइन। अब त्यहाँभित्र चाहिँ धेरै केमिकलहरू जेनेरेट हुने कुराहरू छ, त्यो छ। त्यो कुरामा पनि डढेलो लाग्यो भने त असर गर्ने भयो। टुरिज्मको हिसाबले अब चाहिँ अब टुरिस्टहरू आउने, घुम्ने, पैसा आउने, त्यो कुरा पनि हामी नपाउने भयो। र लास्टमा एउटा चाहिँ सपोर्टिङ भन्ने छ। त्यो सपोर्टिङ भनेको यो सबै कुराहरूलाई सपोर्ट गरेर ब्यालेन्स गर्ने काम है। त्यो सर्भिसहरू पनि हामीले गुमाउँछौँ आगोको कारण। र मैले अलिकति हाइलाइट गरेर राखेको छु यो carbon emission and climate change, थोरै मैले यहाँहरूलाई पनि भनेँ। यसमा चाहिँ कस्तो भनेदेखि बिरुवाले चाहिँ लिन्छ, त्यो लिएको चाहिँ कार्बन डाइअक्साइड लिन्छ, त्यो खाना बनाउँदा मात्रै लिँदैन कि, त्यो लिएर आफ्नै शरीरमा राख्ने हो कि बिरुवाले। त्यो बिरुवाको शरीरभित्र कार्बन हुन्छ, जब चाहिँ डढेलो लाग्छ त्यो कार्बन डाइअक्साइड भएर माथि जान्छ है। भनेपछि त उसले चाहिँ दुईवटा असर हुने भयो, एउटा आफूसँग भएको पनि उडाउने भयो, दोस्रो चाहिँ उसले चाहिँ लिने कुरा पनि नहुने भयो क्या, डबल असर हुने भयो। त्यसमा चाहिँ अहिलेको चाहिँ जल्दो बल्दो समस्या चाहिँ भएर आएको चाहिँ कार्बन एमिसन पनि छ डढेलोको कारणले। यो पनि अर्को चाहिँ फिडब्याक हो, सर्कल हो यो है। हजुरले यहाँ मतलब मलाई लाग्छ हजुरहरू पढ्न चाहिँ सक्नुहुन्छ होला यो है, पनि सबैजनाले। सरी, क्लाइमेट चेन्ज छ टपमा, इन्क्रिज रिस्क, क्लाइमेट चेन्जले चाहिँ वाइल्ड फायरलाई रिस्क गर्छ, अनि वाइल्ड फायर भइसकेपछि क्लाइमेट चाहिँ चेन्ज हुन्छ क्या। यस्तो त्यो चक्र हो क्या यो चाहिँ क्लाइमेट चेन्ज र वाइल्ड फायरको यस्तो खालको चक्र छ। अनि यो चक्र चाहिँ फेरि तपाईँको कस्तो हुन्छ भने यहीँ घुम्ने मात्रै होइन क्या, अब यो चाहिँ बनाउँदा यस्तो बन्यो हजुरले, यो चाहिँ स्पाइरली कोइल हुन्छ कि, यसरी बढ्दै बढ्दै बाहिर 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 ठुलो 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 हुँदै जाने। जति क्लाइमेट चेन्ज हुँदै गयो त्यति डर लाग्दैन भयो जाने भयो, जति डर लाग्दै गयो त्यति क्लाइमेट चेन्जलाई असर गर्ने भयो। अब अर्कोमा जाउँ। यो चाहिँ पनि अलिकति बुझ्नुपर्ने जस्तो लाग्छ। अघि हाम्रो रामचन्द्र सरले थोरै कुराहरू उठाउनुभएको थियो, त्योसँग ठ्याक्कै सम्बन्धित त होइन, तर अलिकति चाहिँ त्यसको छिमेकी कुरा चाहिँ म भनिदिन्छु। यो आगो र जैविक विविधता किन कस्तो खालको चाहिँ सम्बन्ध छ भन्ने कुरा अघि त मैले थोरै भनेँ, अब थोरै म भनिदिन्छु। कोही कोही बिरुवाहरू चाहिँ अब आगो बिना बाँच्न नसक्ने हुन्छन्। त्यस्तो ठाउँमा चाहिँ यदि हामीले आगो लगाउन बन्द गरियो भने जस्तो अब कतिपय देशहरूमा चाहिँ कस्तो भएको छ भने जस्तो प्रोटेक्टेड एरिया भन्छ नि, जस्तो नेसनल पार्कहरू होइन, रिजर्भहरू छ नि, त्यसोमा चाहिँ आगो लाउनै नदिने क्या, रोकिदिने। त्यो रोकिदिने गरेपछि चाहिँ कस्तो हुने भयो भने कतिपय बिरुवाहरूले चाहिँ तपाईँको त्यो आगोको कारण नै उनीहरूको चाहिँ जीवन यापन चल्ने हुन्थ्यो नि, त्यो चाहिँ रोकिने भयो। त्यसकारण हरेक ठाउँमा चाहिँ आगो बेठिक पनि छैन, कतिपय ठाउँमा आगो लगाउनु पनि पर्ने हुन्छ। थोरै म पछि यसमा कुरा गर्छु, आयो भने, आएन भने हजुरहरूले प्रश्न गर्नु होला, माफ पाउँ त्यसको लागि। र केही केही बिरुवाहरू अहिले मैले भने जस्तो आगो लाग्ने बित्तिकै खतम हुन्छन्, तिनीहरू कुनै कुनै त कहिले पनि फर्केर आउँदैनन्। त्यो हामी भन्छौँ नि डाइनोसर लोप भयो, डाइनोसर लोप भएको हामीले सम्झिन्छौँ, तर यहाँ बोट बिरुवा लोप भएको कसैलाई यादै हुँदैन क्या। तर तिनीहरूले भित्रभित्रै हामीहरूलाई चाहिँ कति धेरै चाहिँ सपोर्ट गरिरहेको हुन्छ, त्यो चाहिँ थाहा छैन। अब हामीले जस्तो यसैमा चाहिँ अब अलिकति थोरै थोरै भावनात्मक हुने हो भने चाहिँ अब कुरा गर्दाखेरि अक्सिजनको कुरा गरौँ न। अक्सिजन हामीले लिइरहेछौँ, फालिरहेछौँ, यहाँ कसैलाई केही मतलब छैन। जब चाहिँ अक्सिजनको मतलब कति बेला हुन्छ, जब चाहिँ तपाईँ बिरामी भएर चाहिँ हस्पिटलको बेडमा जानुहुन्छ र तपाईँले अक्सिजनको पैसा तिर्नुपर्छ, बल्ल थाहा हुन्छ अक्सिजन कति महत्त्वपूर्ण छ भनेर। यहाँ त हामीले मतलबै छैन, फ्रीमा छ, लिएछ, फालेको छ होइन। त्यस्तै यो बिरुवाहरू पनि कति वाइप आउट, कति जान्छ क्या तपाईँको यो खाइदिन्छ उसले। अब त्यसमा हामीले केयरै गर्दैनौँ क्या, तर त्यसले चाहिँ बिस्तारै हामीलाई चाहिँ असर गरिरहेको चाहिँ अवस्था हुन्छ। त्यस्तो कुराहरू पनि हामीले जोगाउनु पर्ने अवस्था हुन्छ। अनि अर्को कुरा के छ भने अघि मैले सुरुमा भने जस्तो त्यो आगोको चाहिँ डढेलो, मैले आगो भनिरहेको छु है, आगो भनेको डढेलो बुझ्नु होला हजुरले। जो डढेलो छ त्यो डढेलो चाहिँ अघि मैले थोरै राखिसकेको छु, जुन ठाउँमा लाग्नुपर्ने हो त्यो ठाउँमा चाहिँ निभाउने काम भएको छ र जो ठाउँमा चाहिँ निभाउनु पर्ने हो त्यो ठाउँमा चाहिँ लागिरहेको छ। र यो यसले चाहिँ भविष्यमा यस्ता खालका बिरुवाहरूलाई, यस्ता खालका वनस्पति, यस्ता खालका प्रजातिहरूलाई चाहिँ यसले झन् ठुलो असर गर्नेछ। जुन ठाउँमा चाहिँ आगो युगौँदेखि चाहिँ आगो नलागेको ठाउँमा वात्त आगो लागिदियो भने अथवा आगो लाग्ने ट्रेन्ड बढ्यो भने त्यहाँका बोट बिरुवाहरू जुन त्यो ठाउँमा बस्न योग्य जुन बसिरहेका थिए, जीवनयापन गरिरहेका थिए वनस्पति बिरुवाहरूले, तिनीहरू स्वतः नष्ट हुन्छ। यो जसो आगो मात्रै बढेको होइन कि तपाईँको नलाग्नुपर्ने ठाउँमा चाहिँ लागेको होइन टोटलमा, अनि लाग्नुपर्ने ठाउँमा चाहिँ घटेको छ कि। त्यो खालको समस्या चाहिँ ग्लोबल लेभलमा रिसर्च गर्दा त्यो खालको समस्या देखिएको छ। अब थोरै म अब नेपालको बारेमा आउँछु। अब यहाँहरूले नै जानेका बुझेका कुराहरूलाई म अलिकति त्यसैलाई थपघट गर्दैछु है। यो global wild fire information system भन्ने यो विश्वले चाहिँ नेपालको डढेलोलाई कसरी हेरिरहेको छ, कसरी डाटा राखिरहेको छ भन्ने कुरा छ। यो ग्लोबल वाइल्ड फायर इन्फर्मेसन सिस्टमको डाटा हो। यो तपाईँको यिनीहरूले के गरेछ भने जस्तो हाम्रो फेडरल सिस्टम आउनुभन्दा अगाडिदेखि नै डाटा कलेक्सन गरेको छ। त्यो भएको हुनाले हजुरहरूलाई पनि याद होला, हाम्रो पहिला 5वटा विकास क्षेत्र थिए होइन। 5वटामा चाहिँ पूर्व, east, central, west, mid western र फार वेस्टर्न। यहाँ देखिरहेको छ नेपालको नक्सा, चुचे नक्सा पनि छैन यहाँ है, अर्को चुचे नक्सा होला पछि निकाल्छु म। अनि यो खालको छ। अनि यसमा यहाँ हजुरले हेर्नुभयो भने यो ल्यान्ड कभर छ माथि, एकदम मसिनो छ, यहाँ देख्न अलिक गाह्रो हुन्छ होला, म पढ्छु। त्यो पहेँलो छ नि, त्यो पहेँलो भनेको यो यहाँ जति पनि पहेँलो छिर्कामिर्का देख्नुहुन्छ, यो इन्डियातिर नहेर्नुहोस्, यहाँबाट नेपालको सिमानाभन्दा भित्र, नेपालको सिमाना भित्र मात्रै आँखा लगाएर हेर्नुभयो भने हाम्रो लगभग 7% जमिन चाहिँ मा खेती भइरहेको छ अहिले। नेपाल अधिराज्यको सबैमध्ये खेती योग्य छ, खेती योग्य होइन, खेती हुन्छ त्यतिमा। यो यिनीहरूको परिभाषा हो। यति नै भनेर हामीले यो यसले भनेको भनेर हामी पछि लाग्नु हुँदैन, फेरि अरूले चाहिँ अर्को किसिमले डिफाइन गर्यो भने तलमाथि हुनसक्छ है, त्यही भएर मैले सोर्स राखिदिएको। अनि अर्को छ फरेस्ट। फरेस्ट भनेको जङ्गल मात्रै है, त्यसमा चाहिँ घाँसे मैदानहरू पनि हुन्छ, त्यसलाई छोडेर जङ्गल मात्रै हाम्रो 20% छ। त्यसपछि श्रबल्यान्ड्स एन्ड ग्रासल्यान्ड छ। श्रबल्यान्ड्स भनेको साना साना पोथ्रा पोथ्री भन्छ नि, त्यो रुख पनि होइन तर सानो झारपात पनि होइन, त्यो बिचको झाडीहरू जस्तो पोथ्रा पोथ्री, त्यो र ग्रासल्यान्डलाई यिनीहरूले ग्रासल्यान्डलाई सँगै राखेको छ है। त्यो ग्रासल्यान्ड सँगै त्यो गर्दा त्यो चाहिँ तपाईँको लगभग 30% चाहिँ त्यो छ। सबाना भन्छ। अब सबाना भनेको चाहिँ अब मलाई लाग्छ मैले इभन यहाँ पढ्ने बेला पनि यो टर्म सुनेको थिइनँ, म उहाँको यसो सुनेको। सबाना भनेको चाहिँ मोस्टली हजुरको के हुन्छ भने ग्रासल्यान्ड, घाँसे मैदान हुन्छ, बिचबिचमा रुखहरू हुन्छ। अब यसको चाहिँ कसैले त्यसलाई चाहिँ ग्रासल्यान्डै भनेर डिफाइन पनि गरेको छ होइन, कसैले चाहिँ होइन यो सबाना भनेर भनिरहेको छ। यसमा धेरै कन्फ्लिक्ट छ। कसले चाहिँ यो ल्यान्ड कभर क्लासिफिकेसन गरेको हो त्यसले आफ्नो हिसाबले चाहिँ गरिदिन्छ। मैले चाहिँ यो थोरै हाम्रो एउटा चाहिँ यो GWISबाट चाहिँ एउटा चाहिँ रेफरेन्स दिएको हुनाले हजुरहरूलाई चाहिँ यसको बारेमा थोरै एक्सप्लेन गरिरहेको छु। अनि अदर भनेको छ 16.6। अदरमा चाहिँ मलाई लाग्छ यहाँ सेटलमेन्टको कुरा छ, किनकि यहाँ हजुर देख्नु भने काठमाडौँको हो यो है।
अनि यो माथि चाहिँ जो ब्यारन ल्यान्ड, त्यो हिउँ पर्ने ठाउँहरू छ जहाँ चाहिँ वनस्पतिहरू छैन, माथि उच्च पहाडी क्षेत्रहरू जस्तो हिमालय र बस्तीहरू चाहिँ यो मलाई यो चाहिँ काठमाडौँ, यो चाहिँ पोखरा जस्तो लाग्छ, अनि त्यहाँ मिड वेस्टर्नतिरको त्यतिर होला, चितवनतिरको त त्यति आएन किनभने यो अलिकति पिक्सेलको आधारमा पनि बन्छ म्यापहरू। पिक्सेल भनेको त्यसले कति एरिया चाहिँ कभर गरेर चाहिँ राखेको छ भनिन्छ। यो खालको छ है स्रोत। अब मैले यसलाई चाहिँ डडेलसँग जोड्छु ल। अब यो चाहिँ ठ्याक्कै उनीहरूले निकालेको डाटा हो। यो जिडब्लुआइएसले सबै कन्ट्रीको डाटा निकाल्छ। सबै कन्ट्री निकाल्दा नेपालको चाहिँ के निकालेर छ त भनेर मैले हेरेँ है। हेर्दाखेरि यहाँ हेर्नु 5वटा विकास क्षेत्र छ। अब यो 5वटा विकास क्षेत्रमा यो रातो बार छ नि, यो रातो बार यो भनेको चाहिँ कति एरिया चाहिँ जलेको छ है, यो एभरेज हो, यो एभरेज हो। अनि यो चाहिँ कतिवटा चाहिँ आगो बलेको छ। फेरि यो के छ भने कुनै चाहिँ हाम्रो विकास क्षेत्र ठुलो छ क्षेत्रफलमा, कुनै सानो छ, उनीहरूले चाहिँ यो अनुपातमा हिसाब गरेर राखेको छ कि यसमा चाहिँ है। यो चाहिँ निलो कति नम्बर अफ फायर्स, यो चाहिँ बर्निङ एरिया। यसरी राख्दाखेरि यो डाटा 2002 सन् 2002देखि 2023 गत वर्षसम्मको एभरेज गरेको डाटा हो। यसमा चाहिँ number of fires divided by that particular region अथवा चाहिँ that particular development region है, यो विकास क्षेत्र भनिन्छ। अनि यहाँ माथि चाहिँ हजुरहरूले हेर्नु भने एरिया लेखेको छ होइन, 1,47,000, त्यसको नेपालको पपुलेसन 2 करोड 93 लाख, हाम्रो फरेस्ट कति छ त्यो अघि मैले देखाएको थिएँ नि गोलो, त्यसको एरियाको नम्बर देखाएको छ। अब यो नम्बर यो के अरे यो सङ्ख्यामा यसरी लेख्दाखेरि बुझिँदैन भनेर त्यो सर्कलमा चाहिँ बुझाउन चाहिँ ठुलो बनाएको थियो। र यो अनि हजुरले यहाँ देख्नु होला नि, अब हामी पुरानो हिसाबले हेर्दाखेरि चाहिँ हामी यसमा पर्छौँ, वेस्टमा पर्छौँ, पश्चिमाञ्चल विकास क्षेत्र हो नि यो है। अनि सर हेर्दाखेरि के हुँदो रहेछ भने यो इस्टमा चाहिँ सबभन्दा पूर्वाञ्चलमा सबभन्दा कम चाहिँ आगो लाग्दो रहेछ है, त्यसपछि अनि हाम्रोमा लाग्दो रहेछ, त्यसपछि अनि हाम्रो सेन्ट्रल भनेको चाहिँ मध्यमाञ्चल, यो चाहिँ मध्य पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चलमा यो चाहिँ ठाउँ धेरै भएर धेरै आगो लागेको, सानो भएर सानो थोरै आगो लागेको होइन कि यो अनुपातमा भएको हुनाले यो अनुपातमा चाहिँ आगो लाग्दो रहेछ र त्यही अनुपातमा चाहिँ नम्बर अफ फायर रहेछ भन्ने चाहिँ यसले देखाएको छ। यो 20 वर्षको डाटा। हामी चाहिँ अझै कममै सेकेन्डमा पर्दो रहेछौँ कि है।
सेकेन्ड सेकेन्ड।
हजुर। अब एउटा कुरा के छ भनेदेखि अब यो नेपालमा पनि मैले कतिको काम भइरहेछ त, साइन्समा चाहिँ कतिको काम भइरहेछ भनेर हेर्दाखेरि हजुरहरूले चाहिँ इसी मोड भन्ने नाम कतिजनाले सुन्नुभएको छ? इसी मोड भन्ने, इसी मोड हजुर सुन्नुभएको छ? सरले त पक्कै सुन्नुभयो होला, अरू सुन्नुभएको छ इसी मोड? ओके, यो म कनेक्सन आउँछ। इसी मोड भन्ने संस्था र हाम्रो वन विभाग भन्छु है मैले, किनभने यो अहिले हरेक पटक नाम फेरि वन जलाधार के भू संरक्षण हाम्रो वन विभाग माथि केन्द्रमा वन विभाग र इसी बोर्ड मिलेर एउटा सिस्टम डेभलप गरेको छ। त्यो डेभलप के अरे अघि मैले जुन हजुरलाई त्यो नासाको सुरुमा देखाएँ नि त्यो फोटो, त्यस्तो त्यो के गरेको छ भने त्यो उनीहरूले चाहिँ नासाबाट डाइरेक्ट सोर्स कहाँनिर आगो लागेको छ भनेर एक्टिभ फायर इन्फर्मेसन हुन्छ। नासाको सेटेलाइटले जब यो ठाउँमा आगो लागेको छ भनेर देखाउँछ, त्यो चाहिँ उहाँबाट चाहिँ यहाँ आइपुग्छ काठमाडौँको इसी बोर्डको अफिसमा, अथवा चाहिँ अनि उनीहरूले चाहिँ वन मन्त्रालय पठाएर यहाँ हजुरले एकदम सुन्नुपर्ने हो इसी मोडको नाम। यहाँ चाहिँ के गर्ने, उनीहरूले चाहिँ वनको प्रतिनिधिहरूलाई चाहिँ इमेल पठाउने गर्छ। हजुरहरूले पाउनु छैन, म अहिले सोध्छु। वनको प्रतिनिधिहरूले यहाँ आगो लाग्यो भनेर तपाईँ रजिस्टर हुनुपर्छ। कोही रजिस्टर हुनुभएको छ इसी यो वन मन्त्रालयको यो यसमा? यहाँ हेर्नुहोस्, मैले लास्टको पढ्छु मैले, त्योभन्दा अगाडि अलिकति डिटेल पछि आउँछु। The system emails forest fire incident reports to relevant stakeholders. Users can register to receive email updates on forest fire incidents in Nepal. तपाईँहरूले त्यहाँ गएर त्यो वेबसाइटमा, अब मैले यसको दोस्रो पछि म वेबसाइटै देखाउँछु हजुरलाई। त्यहाँ गएर रजिस्टर गर्नुभयो भने आगो लाग्ने बित्तिकै तपाईँहरूको इमेल आउँछ तपाईँहरूको खल्तीमा, अथवा मोबाइलमै इमेल चेक गर्न मिल्छ होइन। त्यो सिस्टम डेभलप गरेको छ इसी मोड। यो आजभोलि भएको होइन, यो 5-7 वर्ष भइसक्यो है। अब तपाईँहरूलाई त्यो अघिको सेटेलाइटको पिक्चरको बारेमा म थोरै कुरा भन्छु। यहाँ पनि आएको छ। मोडिस भन्ने चाहिँ एउटा तपाईँको सेटेलाइट छ, एउटा होइन दुईवटा सेटेलाइट छ है। त्यो दुईवटा सेटेलाइट छ, एउटाको नाम चाहिँ आक्वा, अर्कोको नाम टेरा भन्ने दुईवटा सेटेलाइट छ है। त्यो भनेको जस्तो कोठाकोमा यहाँ सिसिटिभी छ छैन, त्यो चाहिँ पृथ्वीको सिसिटिभी नै होला।
Satellite itself are CCTV है। त्यो दुईवटा सेटेलाइट हो, त्यो अघि फोटो पनि मैले हेरेँ, त्यो चाहिँ पृथ्वीको लागि हजुरले सजिलो भाषामा बोल्दाखेरि सिसिटिभी हो। उसले के गर्छ, तपाईँको पृथ्वी त यस्तो गोलो छ, तर यस्तो गोलो भएको न त तपाईँलाई धेरै म यो ल यसरी तलदेखि माथिसम्म बिहान एउटा उठेर हिँड्छ र घुम्छ पुरै ठाउँमा 1 किलोमिटर बाई 1 किलोमिटरको फोटो खिच्छ उसले है। त्यसपछि अनि उसले त्यो फोटो खिचेको डाटा चाहिँ नासामा पठाउँछ। नासाले पछि डाटाको जस्तो अमाउन्टहरू चाहिँ कति के के भन्ने चाहिँ डिटेल चाहिँ पछि हामी डाटा एनालाइसिस गर्न चाहिँ डाटा पछि निस्किन्छ। तर त्यो एक्टिभ फायर इन्फर्मेसन चाहिँ सर र जति बेला उसले फोटो खिच्छ, फोटो खिच्ने बित्तिकै यहाँ आइपुग्छ। यहाँबाट 7000 किलोमिटर माथि चाहिँ दुईवटा सेटेलाइट पठाएको छ। त्यसले आगो लागि मात्रै खिच्दैन फेरि हेर्नुहोस् है, ल्यान्ड कभर चेन्ज पनि खिच्छ, फरेस्टको खिच्छ, कहाँनिर चाहिँ आगो लागि भएको छ, कहाँ अब बाढी गइरहेको छ, कहाँनिर चाहिँ तपाईँको जमिनमा हुने परिवर्तनहरू, कहाँ पानी परिरहेछ, कहाँ हिउँ परिरहेछ, एभ्रिथिङ। त्योमध्ये एउटा आगो पनि उसले डिटेक्ट गर्छ। तर यसमा केही समस्या चाहिँ छ है। उसले गर्ने समस्या के छ भने, जस्तै बिहान एउटा जान्छ यसरी एक अक्कलले एउटा खिच्छ, टेराले अर्को खिच्छ, दिनमा दुईचोटि फोटो खिच्छ एकै ठाउँको। यदि त्यो उनीहरूले फोटो खिचेको बिचमा चाहिँ सानो आगो रहेछ भने उनीहरूले मिस गर्छ, नम्बर 1। तर त्यो चान्सेस एकदम कम हुन्छ, किनभने आगो लागेपछि 2-3 घन्टा निभ्ने आगो के आगो हो होइन। दोस्रो, बादल लागेको छ भने उसले चाहिँ त्यो आगो डिटेक्ट गर्न सक्दैन, गर्न सक्छ तर कन्फिडेन्स हुनु के अरे त्यसलाई चाहिँ हामीले 100% यसले गरेको भनेर भन्न सकिँदैन है। अनि अर्को चाहिँ जस्तो अब कहिलेकाहीँ यहाँ हाम्रोमा हुस्सु कुहिरो लाग्छ नि अथवा स्मोक धुवाहरू हुन्छ नि, त्यो बेला पनि उसले त्यो कुराहरू डिटेक्ट गर्छ, तर मोस्टली गर्छ। तर हामीले चाहिँ भन्दाखेरि उसले डिटेक्ट गरेको फायरलाई हामी 40-50% मात्रै रिलाइ गर्छौँ, किनभने साइन्स भनेको कस्तो हो भने ट्याक्क नभएसम्म हो भन्न सकिने होइन, होइन भने यति कारणले चाहिँ यतिदेखि यति होला भन्ने हो, हो भनेर चाहिँ भन्न सक्दैन है। त्यो सिस्टम चाहिँ अहिले यहाँ नेपालमा पनि उपलब्ध छ। यहाँहरूले चाहिँ रजिस्टर गर्नुभयो भने अब हजुरहरूलाई आइडिया छैन भने यसलाई थप जानकारी चाहनुहुन्छ भने म इसिमोडसँग कुरा गरेर पनि, अथवा हाम्रो उहाँ यहाँ सर हुनुहुन्छ, हाम्रो वन विभाग मार्फतै हुनुहुन्छ हाम्रो दुर्गा सर, उहाँसँग पनि हजुरहरूले चाहिँ गर्न सक्नुहुन्छ, कुरा गरेर के रहेछ भनेर बुझ्न सक्नुहुन्छ है। त्यस्तो खालको सिस्टम डेभलप गरेको छ। त्यसले निकालेका डाटाहरू म तपाईँहरूलाई देखाउँछु। अब यहाँ यो चाहिँ नेपालको डाटा हो। यो यस्तो खालको तपाईँहरू यो माथि चाहिँ Ministry of Forest and Environment, Department of Forest Resource and Soil Conservation भन्ने त्यो तपाईँको यो मैले वेबसाइट नै हो, यो कपी गरेर ल्याएको छु यहाँहरूलाई। अलिक धमिलो देखिँदो रहेछ। ल म यहाँ अलिकति थोरै कुरा भन्छु अनि त्यसपछि अर्को स्लाइडमा जान्छु। यो नेपालको नक्सा हो। यो त सबै रातो आगो लागेको है। जति डार्क आगो लागेको छ नि, जति तपाईँहरूले कालो धब्बा देख्नुहुन्छ नि, त्यो भनेको चाहिँ हामी ओभर 70% कन्फर्म भएको, 70% भन्दा बढी चाहिँ त्यहाँ आगो लागेको सम्भावना हो भनेर भनेको है। त्यसपछि यो चाहिँ हाम्रो यो चाहिँ हाम्रो नयाँ हो, यो चुचे नक्सासितको छ है। यो चुचे नक्साको पनि धेरै कुराहरू यहाँ होइन, पहिला यहाँ हेर्नुहोस् त, यो चाहिँ क्षेत्र हो। म यहाँ पढ्छु, हजुर देख्नु होला। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम। सबभन्दा धेरै कुनमा देख्नुभयो आगो चाहिँ? यो अहिले चाहिँ 2013देखि 24सम्मको एभरेज हो, लुम्बिनीमा देखियो है। अब यहाँ वर्ष हेर्नुहोस्, यो टोटल नेपालको हो। यो चाहिँ 13देखि 16, यहाँ चाहिँ 2016मा धेरै आगो लागेको देखिएको छ, अनि 2021मा लागेको छ। अरू कुनै कुनै वर्ष 2015मा थोरै आगो लागेको रहेछ। अनि यो चाहिँ सिजन हो, तर यहाँ हामीलाई लगभग लगभग थाहा छ कुन सिजनमा आगो लाग्छ भनेर। अब यहाँ कतै फरक परेको भए यसलाई अलिकति लामो बनाएर हेऱ्यो भने एउटा वर्षलाई 12 महिना बनाएर हेर्नुपर्छ। यो चाहिँ त्यति अहिले सम्भव छैन। यदि हजुरहरूलाई चाहिन्छ नै भने हामीले डाटा निकालेर यसको चार्ट पनि बनाउन सक्छौँ है। ल अब यो चाहिँ पुरै नेपालकै हो। यो अघि मैले जुन सिस्टम भनेको थिएँ नि, त्यो सिस्टमले ल्याएको डाटाबाट बनाएको चिज हो यो। ओके, अब हामीले अब यो अरू प्रदेशको छोडिदिउँ, गण्डकीमा जाउँ है त कस्तो रहेछ। ओके, यो चाहिँ गण्डकीको नक्सा हो। गण्डकीको हेर्नुहोस् त, गण्डकीको हेर्दाखेरि चाहिँ पनि अब त्यो कालो कालो एउटै हो, यो कालो बढी कालो भएको चाहिँ more than 70% we are confident that there was fire भन्ने हो यो। अब यसमा चाहिँ तपाईँको हेर्नुहोस्, अब उतापट्टि हेर्नुहोस् त, जिल्ला हेर्नुहोस् त, अब जिल्लामा पढ्नु हेर्न सकिन्छ कुनमा धेरै देख्नुभयो? अलि अगाडिकोले देख्नुहुन्छ, नवलपुरमै ठुलो धेरै छ है। यो 2013देखि 2024सम्म हेर्दाखेरि नवलपुरमा धेरै आगो लागि भएको छ कि। यो चाहिँ गण्डकी प्रदेशभित्रको है सबै। यो मुस्ताङ हो, मुस्ताङमा छ, मुस्ताङमा नहुनुको कारण छ, त्यहाँ चाहिँ तपाईँको वनस्पति नै एकदम कम छ है।
सुको डाँडामा के हुन्छ र?
भयो, हामीले अघि नै भनिसक्यो, छलफल गरिसक्यो नि त, वनस्पति नै चाहिन्छ होइन। ओके, अब अगाडि बढौँ अर्को। ल, अब नवलपुरको हेरौँ है त। नवलपुरको हेर्नुहोस् त कहाँ के के देखिया छ। यो चाहिँ हाम्रो गाउँ के गाउँपालिका नगरपालिका छ। यहाँ चाहिँ
नगरपालिका।
गैँडाकोटमा, गैँडाकोट टपेको छ छैन, मध्यबिन्दु टपेको रहेछ है फर्स्टमा।
मध्यबिन्दु अगाडि विनय त्रिवेणी सेकेन्डमा, गैँडाकोट थर्डमा।
गैँडाकोट त अझै थर्मै रहेछ। ल, यो चाहिँ रेसियोमा होइन जस्तो लाग्छ है मलाई, एक्चुअल जस्तो लाग्छ। यो एरियाले डिभाइड गरेको होइन, एक्चुअल फायर काउन्ट हो यो। ल, यो चाहिँ त्यो जुन forest fire detection and monitoring system भन्ने जुन नेपालको इसी मोड र वन मन्त्रालयको तत्त्वावधानमा यस्तो यस्तो डाटाहरू आएको छ है। अब योभन्दा गैँडाकोटकै त छैन होला कुनै, म हेर्न पाउँछु कि गैँडाकोट छ यहाँ, गैँडाकोटको डाटा छ। गैँडाकोटभित्र त वार्डको त छैन जस्तो लाग्छ मलाई।
गैँडाकोटको मात्रै हेर्नु गैँडाकोटकै। यो नवलपुरको भयो, गैँडाकोटको नि हेर्नु न होला।
दाइ गैँडाकोटको यहाँ चाहिँ गैँडाकोटको त अब यस्तो यो के अरे नवल यस्तो के नवलपुरको भइसकेपछि चाहिँ हजुरको नवलपुरको भइसकेपछि चाहिँ अब सबै नगरपालिका गाउँपालिका नगरपालिकाको आयो होइन। अब हामी अब गैँडाकोटमा गएपछि त वार्ड वार्डमा जानुपर्छ दाइ। त्यतिसम्मको डाटा चाहिँ मसँग छैन अहिले, तर त्यो पनि चाहियो भने चाहिँ निकाल्न सकिन्छ। हाम्रो सर हुनुहुन्छ, यहाँ सरलाई जिम्मा दिनुपर्छ है। हजुरहरूलाई आज एकदम एकदम राम्रो अपर्च्युनिटी छ, हजुरहरूलाई चाहिएको कुराहरू उहाँ चाहिँ वन मार्फत चाहिँ सोध्नु होला। यो इमेल चाहिँ हजुरहरू रजिस्टर हुनैपर्छ है। यो चाहिँ यति इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँहरू छुट्याउनु पर्छ कसरी थाहा छैन।
वार्डको नभएर कुन सामुदायिक वनमा धेरै आगो लाग्दो रहेछ भनेर त्यो डाटा कलेक्सन गर्नुपर्छ नि आउनु।
ओके, अब हामी थोरै यो कसरी व्यवस्थापन गर्ने आगोलाई चाहिँ भन्ने कुरा हो। अब यसमा दुईवटा कुरा हुन्छ। इन्टिग्रेटेड फायर म्यानेजमेन्ट, एकीकृत वन के अरे डढेलो व्यवस्थापनमा मुख्य दुईवटा कुरा हुन्छ। एउटा चाहिँ तपाईँहरूको ट्रेडिसनल नलेज हुन्छ, लोकल नलेज हुन्छ, अर्को चाहिँ साइन्स हुन्छ है। यहाँको ट्रेडिसनल नलेजमा चाहिँ अब यो मलाई पछि हजुरहरूसँग चाहिँ जिज्ञासा राख्नुपर्ने भएको हुनाले म यहाँ सर चाहिँ पढ्छु। यहाँ चाहिँ पहिलादेखि यहाँ अब हजुर कतिहरू कति वर्षौँदेखि बसिराख्नु भएको छ, हिस्टोरिकल एभिडेन्स भनेको यो ऐतिहासिक रूपमा चाहिँ कसरी आगो लाग्दै आएको छ भन्ने यहाँहरूलाई जानकारी हुन्छ। त्यो कहिलेकाहीँ त्यो नासा र टेराले पनि त्यो पत्ता लगाउन सकेको र हजुरहरूलाई थाहा भएको हुन्छ है। कति त्यसमा विश्वास गरेर झुट बोल्न पाइन्न। त्यसपछि पहिलादेखि अहिलेसम्म कतिको चेन्ज भयो फायर रिजिम, कतिको पहिला कतिको बाक्लो आगो लाग्थ्यो, अहिले बढेको छ कि घटेको छ कि अथवा कुनै लाग्ने ठाउँमा नलागेको नलाग्ने ठाउँमा लागेको छ कि, त्यो कुराहरू पनि लोकल नलेजलाई थाहा हुन्छ है। पहिला यहाँ तल तल लाग्थ्यो, अहिले माथि माथि लाग्छ भन्ने हुन्छ होइन। यो एउटा ठाउँ हो, यहाँ सधैँभरि आगो लाग्छ भन्ने हुन्छ, त्यो हुन्छ।
म एकछिनपछि फोन गर्छु।
त्यसपछि यो फायर इग्निसन सोर्सेस भन्छ। अब यो चाहिँ कस्तो भनेदेखि तपाईँको मोस्टली केले लाग्छ, मान्छेले आगो लगाउँछ कि अब लाइटनिङले नै आगो लगाउँछ, के अरे चट्याङले पनि आगो लाग्छ नि है, चट्याङले पनि आगो लाग्छ, त्यो चाहिँ एकदम कम हुन्छ, तर यहाँ मोस्टली मान्छेले नै लगाएको आगो होला है। अनि आगो किन लगाइन्छ, के कारणले गर्दाखेरि लगाइन्छ, मनोरञ्जनको लागि लगाइन्छ कि अथवा चाहिँ कुनै उद्देश्यको लागि लगाइन्छ कि होइन, त्यो पनि यहाँकोलाई थाहा हुन्छ। त्यसपछि हाम्रो यो वन डढेलो, हजुर ल म हजुरसँग म फेरि आउँछु है एकछिन।
होइन, चुतिया बच्चा खोज्नेले हो, चोचेका बच्चा खोज्नेले।
यो हजुरको यहाँ हजुरका जति पनि जिज्ञासा छन् यतापट्टि आउनुपर्ने भयो। यहाँ हजुरहरूका जति पनि जिज्ञासाहरू छन् त्यो राखिराख्नुहोस्, म अहिले चाहिँ त्यसमा चाहिँ आन्सर दिन्छु। अनि मेरो पनि जिज्ञासाहरू छ है, त्यसपछि त्यो गरौँ। अब ल अर्को चाहिँ यहाँको कानुन के छ त, डढेलो सम्बन्धी केही कानुनहरू बनेको छ यतिलाई यतिको सजाय गर्ने भन्ने, अथवा हजुरको यो सामुदायिक वनभित्रै फेरि खाना खाने बेला भएको अल्छी लाग्छ
झन् राम्रो कुरा आउँदाखेरि किन
होइन, एकछिन ब्रेक भने गर्ने भयो गरौँ कि। रोकथामका लागि उपायहरू धेरै छैन, अब 10 मिनटमा म सिधाइन्छु है।
मिटिङमा छु सर।
रोकथामका लागि चाहिँ के के उपायहरू छन् र लागिसकेपछि अथवा चाहिँ पुरै कम्प्लिटली लाग्नु नदिनका लागि चाहिँ के के उपायहरू अपनाउनु भएको छ, यो चाहिँ स्थानीय स्तरबाट थाहा हुने कुरा हो।
ए ल ल ल ल ल निक्लेँ म।
हामीहरू चाहिँ साइन्सले चाहिँ के गर्छ भने हिस्टोरिकल डेटाहरू चाहिँ निकाल्छ। यो हजुरहरूले भनेको कुरालाई पनि हामीले डेटाको रूपमा लिन्छौँ, अथवा हामीले चाहिँ जो मैले भने सिसिटिभी, त्यो पृथ्वीको सिसिटिभी, त्यहाँबाट आएका डाटाहरू पनि हामीले लिन्छौँ। त्यसपछि विभिन्न उपकरणहरूको प्रयोग हुन्छ यसलाई नाप्नको लागि चाहिँ है। त्यसपछि अनि अब रिसर्चहरू भएको हुन्छ, रिसर्चबाट आएको रिसर्च एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ गर्छौँ यो म्यानेजमेन्टमा। ए डिटेलमा थोरै अगाडि छ। अब यो थोरै यो फायर मिटिगेसन ठ्याक्कै नेपालीमा कति हुन्छ, सम्भावना कम गर्ने। हामीले चाहिँ मोस्टली चाहिँ देखेको के हो भनेदेखि आगो लाग्यो भनेपछि खुरो दौडेर गएर ल ल ल जम्मा गरेर गएर के के हुन्छ निभाउने भन्ने हो नि होइन। अब यो एउटा चाहिँ धेरैजनाले चाहिँ थाहा भएको र पहिलेदेखि नै प्रयोग भइरहेको चाहिँ एउटा चाहिँ इडियम्स छ क्या, फ्रेज के छ भने prevention is better than cure भन्छ नि। जस्तो उपचार गर्नुभन्दा रोकथाम गर्नु नै जाति होइन। म्यानेजमेन्टको मोस्ट इम्पोर्टेन्ट एस्पेक्ट भनेको चाहिँ रोकथाम गर्ने हो क्या। आगो लाउनलाई कति चाहियो त्यति मात्रै आगो लगाउने, आगो लासी निभाउनु जाने चाहिँ होइन हो त्यो पनि, तर त्योभन्दा बढी महत्त्वपूर्ण। यहाँ 5-6 अलि विश्वमा विभिन्न ठाउँहरूमा प्रयोगमा आएका यी मिटिगेसन, यो सम्भावना कम गर्ने विधि एउटा प्रेसक्राइब बर्निङ भन्ने छ। प्रेसक्राइब बर्निङ भनेको एउटा सीमित क्षेत्रमा चाहिँ जुन ठाउँमा चाहिँ आगो लाग्ने सम्भावना हुन्छ त्यसमा चाहिँ आगो लगाउने, आफैले आगो लगाउने, आफैले आगो लगाएर त्यहाँ भएको फ्युल लोड भन्छ। अब त्यहाँ चाहिँ धेरै चाहिँ तपाईँको पात पत्याङ्गरहरू, रुखहरू जम्मा भएको छ भने त्यसलाई चाहिँ डढान दिने, तर त्यो पनि सबै ठाउँमा हुँदैन, ठाउँ हेरेर है, खाली गरिदिने ठाउँ। थिनिङ भन्छ। थिनिङ भनेको चाहिँ हजुरको अब काट्ने है, काट्ने बिरुवाहरू चाहिँ जस्तो बाक्लो छ, झाडी छ भने त्यसलाई काट्ने। यसको मतलब के हो भने तपाईँको त्यो सानसानो बोट बिरुवा काटेर झाडी काटिदिनु भने ठुलो रुखहरू बच्छ के, किन तिनीहरूले त्यो कनेक्टिङ फ्युल ल्याडरको काम गर्छ, त्यो भुइँदेखि माथि भर्याङको काम गर्छ क्या आगोको है। त्यसपछि यो गाईबस्तु चराउने चलन पनि हुन्छ, त्यसले पनि तपाईँको त्यो जङ्गलमा भएका धेरै अनावश्यक के भन्छ अरे बोट बिरुवाहरू, के फ्युल भन्छौँ हामी, त्यो आगोको के अरे डढेलोको लागि चाहिने इन्धन त्यो कम गर्छ। अब फायर ब्रेक्स गर्न सकिन्छ, कहिलेकाहीँ चाहिँ अब त्यो अब कतै खड्डा खन्ने हुन्छ, कतै तारबार के हुन्छ होइन, त्यो किसिमले चाहिँ अब आफ्नो यो ठाउँ अनुसार फरक हुन्छ है। अनि मेकानिकल फ्युल रिमुभल भनेको यो चाहिँ तपाईँ कसरी डोजर सोजर लगेर ट्र्याक्टर स्याक्टर लगेर अब चाहिँ यो ठुलो गाडीहरू ठुलो मात्रामा, जस्तो हजुरहरूले कहिलेकाहीँ त्यो अझ त मोबाइलमा आउँछ नि त्यो माथि हेलिकप्टरबाट त्यो रुखहरू यसो तासेकोहरू पनि देख्नुहुन्छ नि होइन। अनि त्यो पनि एउटा चाहिँ टुल हो है प्रिभेन्सनको। यो 5-6 वटा टुलहरू छ। अब यहाँ फरक गर्नुभएको होला, अब यो मेजर चाहिँ टुल हो भनेर चाहिँ यसलाई चाहिँ चिन्नुपर्छ। यो 5-6 वटा मैले अलिकति स्पिड गर्दैछु। ओके, यो हेर्नुहोस् त, यो दुईवटा फोटो हेर्नुहोस् त, यसमा के फरक देख्नुहुन्छ दुईवटामा?
कोही आगो लागिरहेछ, कोही आइसकेको छ, कोही लाग्दैछ, कोही बसेको छ।
कोही पाइपले बाँधिरहेको छ, कोही आगोले समाएको छ,
बाक्लो जङ्गलमा आगो लाग्नु बाक्लो भयो, पातलो जङ्गलमा लाग्यो भने त्यत्तिकै।
कसैमा आगै लागेको छैन, कोही अलिअलि आगो लागेको ठाउँमा अलिअलि
माथिको चाहिँ पहिलेको रुख, पछिको बिचको रुख खाइसकेपछि यस्तो
खाइसकेपछि तल
ल
माथि पहिले त्यस्तो थियो, अलिक आगो डढेलो त्यस्तो भयो, लास्टमा त्यस्तो भयो जस्तो लाग्छ।
धेरै जति धेरै बाक्लो जङ्गल छ त्यसमा आगोले धेरै असर गर्ने।
हो, यदि कुनै पनि वन कुनै पनि ठाउँमा चाहिँ हामीले धेरै वर्षसम्म आगो नलगाइकन जोगाएर राखियो भने त्यो पनि हानिकारक हुँदो रहेछ क्या। किनभने त्यहाँनिर ठुलो फ्युल बिल्डअप हुन्छ, फ्युल बिल्डअप भइसकेको हुन्छ र आगो लागेपछि पुरै कम्प्लिटली ड्यामेज हुन्छ। त्यही भएर थोरै थोरै आगो पनि चाहिँदो रहेछ। यो आगो व्यवस्था डढेलो व्यवस्थापनमा त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट। थोरै थोरै आगो भयो भने के भन्छ, त्यो पातलो पातलो भइरहन्छ, थोरै थोरै आगो तल तलको जान्छ, मुख्य माथि रहन्छ, जति चाहिने चाहिँ बस्छ। त्यसपछि भोलि यो जस्ताको तस्तै बन्छ होइन। यो एउटा स्केच मात्रै हो। अनि
सर एउटा कुरा, आगो नलगाउनाले के हुन्छ अब धेरै समयसम्म?
धेरै समाजमा आगो नलगाउनाले एकदम एकदम राम्रो क्वेसन गर्नुभएको छ उहाँले। तपाईँ क्वेसनको आन्सर मैले पछि क्वेसन आन्सरमा दिउँ कि हजुर बस्नुहुन्छ कि नै त्यतिखेरसम्म सोचिराख्नु है। ल एकैचोटि दिँदा राम्रो होला। एकदम राम्रो प्रश्न सोध्नुभएको छ हजुरले। ल यो अनि त्यसपछि यो थोरै थोरै बेला बेलामा म्यानेज गरेपछि तपाईँको पछि जस्ताको तस्तै रहन्छ। भनेपछि यो चाहिँ के रहेछ भने एउटा टेक्निक रहेछ के। डढेलो लाग्नै नदिने पनि होइन, डढेलो लाग्न दिने पनि होइन, बिचमा म्यानेज भनेको त त्यही त हो नि, व्यवस्थापन गर्न सक्नु गर्ने रहेछ है।
सानो आगो लगाएर त्यो भुइँका पात मात्रै गरी जलाउने, रुखलाई जल्न नदिने भन्ने आगोले सुरक्षित हुन्छ।
अब यो अलिकति अघि डिस्कस भइसकेको छ, हेर्नुहोस् है। अब आगो लागेपछि त्यहाँ निभाउनु गइरहेको छ, तर हामीले चाहिँ यदि आगो लाउने भन्दा पहिले नै हामीले चाहिँ यता आएर बोल्नु क्या है, त्यतातिर आवाज ल, किन हामीले चाहिँ व्यवस्थापन गर्नु पर्यो त भन्दाखेरि एउटा मुख्य कुरा के हो भने यदि हामीले व्यवस्थापन गर्न सक्यौँ भने एकैचोटि ठुलो आगो, एकदम ठुलो खालको आगो र त्यसले गर्ने असर कहिलेकाहीँ त हेर्नुहोस्, अब यहाँ पनि हामीले सुनिन्छ नि, त्यो आगो लागेर त्यो बढेर त्यो जङ्गलबाट बढेर बस्तीमा आएर बस्ती नै सफा भएको देखिन्छ। तर यदि हामीले म्यानेज गरेको छ भने त्यो बस्तीसम्म आउन सक्दैन कि त्यो आगो ठुलो भएको कारणले नै, त्यो मोर इन्टेन्स धेरै कडा खालको आगो र धेरै चाहिँ ठुलो आगो भएको कारणले चाहिँ आउँछ, त्यो हामीले कम गर्न सकिन्छ है म्यानेज गऱ्यो भने। दोस्रो चाहिँ अब यस्तै अघि मैले एउटा चाहिँ चित्र देखाएको थिएँ हजुरलाई, जुन प्राकृतिक स्रोतको छ स्रोत हो, त्यसलाई चाहिँ रेगुलेट गर्छ, किनभने उनीहरू त्यो प्राकृतिक स्रोतले पनि ए थोरै थोरै आगो त लाग्दो रहेछ, ठिकै छ नि त भनेर त्यसमै उनीहरू बानी परिसकेका हुन्छ, त्यो हामीले मेन्टेन गर्न सकिन्छ है। अनि अलिकति चाहिँ यो जुन हामीले खर्च लाग्छ नि त पछि आगो लागेपछि दबाउनलाई, अब होइन रोग लागेर दबाई खानभन्दा त बरु पहिले एक्सर्साइज गर्दा ठिक भयो नि त भन्ने जस्तो कुरो हो कि यो चाहिँ है। यो अब फायर फाइटिङ गर्नु तपाईँको दुःख हुन्छ, जानु पर्यो, रिस्क उति नै छ, ज्यानको जोखिम छ होइन, त्यसपछि अब पैसा चाहियो, इक्विपमेन्टहरू चाहियो, त्योभन्दा यो रिड्युस यो म्यानेजमेन्ट पहिल्यै गऱ्यो भने, एक्सर्साइज गऱ्यो भने औषधि खान चाहिँ नपर्ने अवस्थामा ल्याउने हो। अब त्यो त हो है, तर एक्सर्साइज गर्नुहोस् न भन्यो भने कहाँ बिहान चिसो छ भन्यो, फेरि अब त्यसपछि होइन एकदम बिजी छु के भन्यो, त्यसको सट्टा दबाई खाने नै बानी लागिसकेको छ क्या है। अब समस्याहरू छन् हेर्नुहोस्, व्यवस्थापनका पनि समस्याहरू छन्। अब मैले देखेको समस्या हुन्, हजुरहरूका पनि समस्या होला नि, अब यो कति अनुभव गर्नुहुन्छ। यसमा चाहिँ के समस्या भने जस्तो अब ल्याक अफ रिसोर्सेस, जस्तो पैसाको कुरा हुन्छ है। अब यो म्यानेज गर्ने भएपछि हजुरले थिनिङ गर्नुपर्ने हुन्छ, काट्नुपर्ने हुन्छ, प्रेसक्राइब फायरहरू गर्नुपर्ने हुन्छ, त्यसको लागि अलिकति पैसाहरू चाहिँ चाहिन्छ, अब जनशक्ति चाहिन्छ होइन, त्यो अभाव हुनसक्छ। अब अलिकति साइन्टिफिक नलेजको कुरा गर्दाखेरि अब ए यो आगो चाहिँ कति लगाउने, कति नलगाउने, कुन चाहिँ बिरुवा जोगाउने, कुन नजोगाउने भन्ने कुराहरूदेखि लिएर कहिलेकाहीँ चाहिँ होइन म्यानेज त गरौँ भन्ने भयो, तर चाहिँ आखिरमा चाहिँ के हुन्छ गर्दै जाँदाखेरि त्यो नमिल्ने पनि हुनसक्छ है। त्यसको लागि अलिकति साइन्टिफिक नलेज पनि हुनु जरुरी छ, त्यसको अभाव हुनसक्छ। अब एउटा त इग्नोरेन्स भनिहालेँ मैले, यहाँ ठिकै छ लागेपछि आगो निभाउला नि त, के हो त डढेलो निभाउला नि त होइन, त्यही पनि खोइ लाग्ने हो कि नलाग्ने हो, यो गरेर हुने हो कि नहुने हो भन्ने छ नि त होइन, यो व्यवस्थापन गरेर हुने कि नहुने भन्ने छ, त्यो पनि हामी कहाँ चाहिँ समस्या हुनसक्छ। र अर्को चाहिँ हामीसँग चाहिँ यो सम्बन्धी प्लान नै गरे हुँदैन कि हामीले। जस्तो अब चैतमा वैशाखमा आगो लाग्छ, फागुनदेखि आगो लाग्छ भनेपछि भन्ने थाहा भएपछि त लगभग पुसमा अब अहिले नैदेखि चाहिँ तपाईँहरूको चाहिँ त्यो थिनिङ गर्ने अथवा त्यहाँनिरको जुन ठाउँ बढी आगो लाग्ने छ, अरू केही नभए पनि बस्तीको नजिकतिरको चाहिँ फ्युलहरू चाहिँ हटाउने काम त गर्न सकिन्छ नि त। त्यो प्लान गरेर यो महिनामा यो गर्ने, यो महिनामा फ्युल हटाउने, यो महिनामा चाहिँ आगो लाग्छ, त्यसपछि आयो भने यसरी दबाउने भन्ने हामीसँग चाहिँ प्रोपर प्लान भयो भने पनि म्यानेज गर्न सकिन्छ। त्यो पनि अलिकति समस्या हुनसक्छ।
आगो नलागेसम्म कोही नि जाँदैन।
हो।
चैतमा सबै पातहरू सुकेर झर्छ र भङ्ग्रनी यति खाडल हुन्छ, एक ठाउँमा आगो लाग्यो भने त्यो पल्लो छेउ पुग्छ, नियन्त्रण गर्नै गाह्रो हुन्छ।
आगो लागेपछि लागेन लागिहाल्यो।
अब यता सुन्नुहोस् है, अब मैले आज यहाँहरूसँग मैले यति छलफल गरेको मतलब अब तपाईँहरूले गरेको ठिक छैन, अब यो प्लान गर्नुहोस् भनेर भन्न खोजेको चाहिँ होइन, मैले देखाइदिएको मात्रै हो है। यस्तो खालको अवस्था हुन्छ। अब यो रोज्ने काम चाहिँ हजुरहरूको हो। अब यति नै हो ल, सकाइदिएँ।
बिचमा एउटा के प्रसङ्ग ल्याउनु भएको छ भने आगो लगाउनुपर्छ, धेरै घना जङ्गलहरूमा आगो नलगाउनु फेरि प्रतिकूल असर पार्छ, त्यसलाई प्रस्ताइदिनु।
लामो समय आगो नलाउँदाखेरि
एकदम सुन्नु, एउटा मुख्य कारण के हो भने मैले डढेलोको विषयमै भन्छु हजुरलाई। जस्तो कुनै ठाउँमा चाहिँ रेगुलरली आगो लागिरहेछ हो, वर्षैपछि आगो लागिरहेको छ, त्यसमा चाहिँ तपाईँहरूले त्यहाँ रोकिदिनु भयो भने त्यहाँनिर के हुन्छ भने दुईवटा कुरामा चाहिँ असर गर्छ क्या। नम्बर वान के हुन्छ, त्यो ठाउँमा चाहिँ जस्तो घाँसे मैदान छ भने रुख बिरुवाहरू उब्रिन्छ हो, त्यो ठाउँमा चाहिँ जुन अब हामीले प्रत्यक्ष आँखाले हेर्दा देखिँदैन, जस्तो किराकिरीहरू, जस्तो छेपाराहरू, तर चराचुरुङ्गीहरू जुन एउटा खुला मैदानमा बस्न रुचाएको हुन्छ नि, त्यो घुरुप्प भइसकेपछि उनीहरू त्यहाँबाट हटेर जान्छ, त्यहाँनिरको जैविक विविधतामा एउटा असर गर्छ। नम्बर टू चाहिँ तपाईँको के हुन्छ भने त्यहाँबाट यदि रेगुलरली आगो लाग्ने ठाउँमा लागेको छैन भने चाहिँ एकैचोटि आगो लाग्दाखेरि ठुलो चाहिँ आगो हुन्छ र नोक्सानी हुन्छ। त्यही हो।
अब अर्को
यो जस्तो आजको कार्यक्रम अन्तर्गत वातावरण संरक्षणमा यो यस्ता जलस्रोतका मुहानहरू छन्, तिनीहरू जो अहिले प्लटिङ सिस्टम गरेर गरिएको छ, यस्ता प्राकृतिक स्रोतहरूलाई, जलस्रोतका मुहानहरूलाई यस्तो सहरीकरण गरेर यस्ता बस्ती बसाउनाले मानव वातावरण संरक्षणमा असर पार्छ कि पार्दैन? यदि असर पार्छ भने त्यसलाई कसरी रोक्ने हामीले?
यता सुन्नुहोस् है, म मेरो आजको सम्पूर्ण विषय चाहिँ मेरो यो डढेलो सम्बन्धी र यो डढेलो व्यवस्थापन सम्बन्धी हो। हजुरले सोध्नुभएको क्वेसन चाहिँ योभन्दा थोरै फरक कुरा आयो होइन। अब यसमा चाहिँ हजुरले भन्नुको कुरा चाहिँ त्यो त प्राकृतिक स्रोत मासेर बस्ती बसाउनु चाहिँ एकदम गलत हो नि, त्यो त गर्नै हुँदैन। तर त्यसमा एउटा कन्डिसन हुन्छ, दुईटा कन्डिसन हुन्छ। नम्बर वान, हजुरले यहाँ देख्नुभयो नि मौलाकालीका केबल कार भन्दाखेरि चाहिँ त्यत्रो रुख मासिए, त्यो ठिक हो कि होइन? त्यसको क्षतिपूर्ति चाहिँ के हो त? केही भयो? को हुनुहुन्छ त्यहाँ मौलाकालीका वनमा?
यहाँलाई त भएन, अरू ठाउँलाई भएको छ।
क्षति कसको हो? त्यसको
वनलाई घाटा भयो।
एकछिन बस्नु, एकछिन एकछिन
एक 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 गरेर
होइन, मैले चाहिँ उहाँको क्वेसनको आन्सर दिनु होला हजुरलाई।
एकदम एकदम सही कुरो हो।
उठेर भन्नुहोस्, उठेर उठेर।
होइन, नेपाल सरकारले जुन चाहिँ एउटा प्राइभेट कम्पनीलाई चाहिँ त्यो चाहिँ उयो चाहिँ दियो, चाहिँ हाम्रो एलायन्स पऱ्यो चाहिँ मौलाकाली सामुदायिक वन होइन। यसमा चाहिँ नेपाल सरकारले, प्रदेश सरकारले निर्णय गरेर एआई गरेर सरहरूले चाहिँ गरेर अनि त्यसपछि ल यो काटेर काटेर यो चाहिँ यहाँ माथि भवन बनाउनुहुन्छ, यहाँ चाहिँ यो माथि मौलाकाली केबल कार जानलाई यहाँको दर्शकहरूलाई, यहाँको पर्यटकहरूलाई विकास हुन्छ भन्ने हिसाबले चाहिँ त्यो सरकारले गर्यो। हामीले पनि आवश्यक अनुसार हो एउटा दिनुपर्छ भनेर समूहले पनि साधारण सभा निर्णय गरेर दियो होइन। दिइसकेपछि उसले आफ्नो प्लानिङ अनुसार सबै काम गर्यो र त्यो जुन चाहिँ हाम्रो मौलाकाली सामुदायिक वनभित्रको जति क्षेत्र छ नि मासिया छ होइन, 4-5 हेक्टर कति परेको छ त्यसको बराबर नेपाल सरकारलाई उसले अर्को जग्गा जङ्गलको छेउको जग्गा किनेर दियो होइन। त्यो चाहिँ बराबरको जग्गा अर्को नेपाल सरकारलाई किनेर दियो, तर हाम्रो मौलाकाली समुदायको चाहिँ जग्गा चाहिँ मासियो। त्यो चाहिँ असर चाहिँ त्यही हो।
तपाईँको एकदम सही कुरा। ल अब गलत रहेछ भन्ने बुझ्नुभयो है हजुरले। म तपाईँको एउटा त्यसमा थप्छु है। जस्तो त्यहाँ रुख काटियो नि, जग्गा त दियो नि त, त्यो तपाईँको त्यो एउटा रुख, त्यो रुख बन्नले लागेको 200 वर्ष त्यो रुख बन्नको लागि जुन समय लाग्छ नि, त्यो दिएको थिएन।
त्यो त अब
त्यो त त्यसलाई
ठाउँ त दियो तपाईँलाई, त्यो जग्गा त दियो, तर रुख त दिएन नि त तपाईँलाई। त्यो त्यत्तिको रुख त्यत्तिको जङ्गल बनाउन होइन, तपाईँले त्यत्तिको जङ्गल बनाउनलाई कति वर्ष लाग्छ?
लाग्छ, थुप्रो थुप्रो लाग्छ।
अनि हामी त 200 वर्ष तल पुगेनौँ त।
त्यही पनि सामुदायिक वनलाई होइन, त्यो त सरकारले यो अन्तै गर्नु।
फेरि त्यहाँ त हजुरको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट त फेल हुन्छ,
त्यो स्वीकृति दिने निकायले चाहिँ नि बुझ्नुपर्ने कुरा हो।
यहाँ सबै फेल हो, राजनीति हो।
त्यो निकायले चाहिँ त्यस्तै कुरामा स्वीकृति दिएछ।
एकछिन होइन,
भनेर चाहिँ सरकारको त्यो नीति हुन्छ, त्यसको क्षतिपूर्तिको चाहिँ वृक्षारोपण कहीँ न कहीँ हुन्छ।
पोलिसी हुन्छ।
अब यो यहाँ अहिले चाहिँ अब यो के अरे यो हाई टेन्सन गयो, यत्रो पूर्व पश्चिम राजमार्गको विस्तार भयो होइन। त्यो अब यही जिल्लामा सकभर यही जिल्लामा नै गर्नुपर्छ, नभए पनि त्यो बराबरको पैसा गर्ने पैसा वन विभागमा जम्मा हुन्छ। अब देशभरि कहीँ न कहीँ चाहिँ त्यो वन बढाउने काम चाहिँ हुन्छ।
हजुर सरले भन्नुको कुरामा मैले
एउटा
होइन, बढाउने काम
एकछिन, हजुर क्वेसन छ?
छ, एउटा मैले क्वेसन, मेरो आग्रह छ।
ल सोध्नु।
नमस्कार सबैजनालाई। मेरो आग्रह यो छ कि अहिले मौलाकालिका केबुल कारले फेरि दोस्रो फेस उताबाट चाहिँ नि देवघाटबाट माथि मौलाकालिका मन्दिरसम्म ल्याउने प्रयत्न गरिराखेको छ। यसले हामीलाई ठुलो नै हानि पुग्ने हामीले देखिरहेका छौँ। यसलाई हाम्रा सम्पूर्ण छिमेकी सामुदायिक वनका पदाधिकारीज्यू अथवा छिमेकी हाम्रा चाहिँ नि अरू जति पनि चाहिँ हाम्रा चाहिँ यो वन सदुपयोग गर्ने चाहिँ हाम्रा सहयोगीहरू हुनुहुन्छ, उहाँहरूले सबैले यसलाई रोक्नको लागि चाहिँ मैले विनम्र आग्रह गर्दछु। हाम्रो फेरि मौलाकालिका वन फेरि क्षतिमा जाँदैछ भन्ने कुरो मैले देखिरहेको छु।
ल सबैजनाले सुन्नुभयो होला, तर हाम्रो आजको हजुरको यो विषय चाहिँ सम्झिरहनु होला, अरू कुनै कार्यक्रममा पनि उठाउन सक्नुहुन्छ। अहिले त प्रविधिको यति ठुलो चाहिँ उपलब्धता छ कि हजुरले जसरी पनि यो छ मिडियामा पनि राख्न सक्नुहुन्छ। ओके, अब सुन्नु है, अब मलाई लाग्छ हजुरहरूका जिज्ञासाहरू धेरै छैनन् भने मेरो लागि अलिकति हजुरहरूले सहयोग गरिदिनु पर्यो। मसँग केही क्वेसनहरू छ हजुरलाई, थाहा छ भने यस ओके, थाहा छैन भने थाहा छैन भनिदिनु होला, मलाई थाहा छैन भनेर गर्छु। यो हामीले मैले सुरुमा भनेको थिएँ, हामीले ग्लोबल मोडलिङको लागि चाहिँ म्यानेजमेन्ट एस्पेक्टबाट चाहिँ अलिकति हामीले इन्फर्मेसनहरू लिन खोजेको हो। यो म अफिसियल्ली आएको होइन, म यहाँ चाहिँ घरमा आएको बेलामा चाहिँ यहाँहरूलाई यति यति जानकारी दिन सक्छु भनेर यो भोलिन्टियरली गरेको हो। अब मैले भोलिन्टियरली गरेपछि हजुरहरूले पनि अलिकति भोलिन्टियरली चाहिँ मलाई
दिनु पर्यो, जाँदाखेरि मलाई काम लाग्यो
है। भोलि हामीले एउटा कुनै प्रोग्राम अथवा रिसर्च प्रोग्रामहरू केही लिएर आयो भने हामी दुई तिन दिनको वर्कसपहरू गरौँला। मैले जानेको कुराहरू पनि यहाँलाई सेयर गर्नु। आज डढेलोको मात्रै भयो, अरू कुराहरू पनि क्वेसन एन्सर गर्न सकिन्छ है। किनभने मेरो पिएचडी पो डढेलोमा भयो त, मैले मास्टर्स त मेरो प्राकृतिक स्रोतको दिगो व्यवस्थापन भन्ने थियो, त्यो अन्तर्गत मसँग त्यो नलेज पनि छ, तर आज मैले त्यसमा फोकस गरिनँ है, त्यसलाई पछि गरौँ। ओके, म यहाँ बसेँ, किन बसेँ भन्नु भने मैले यहाँ लेख्नुपर्छ क्या हजुरहरूले दिएको क्वेसनको आन्सर। यहाँनिर चाहिँ क्वेसनहरू छ है। मैले नेपालीमा सुन्नुहोस्, म यो एउटा चाहिँ के हो भनेदेखि हामी एउटा चाहिँ नेपालमा एउटा के कमजोरी छ भनेदेखि यो नेपाली भाषा चाहिँ कम्प्युटरमा नेपाली भाषा त्यति सर्वसुलभ छैन है, त्यसको लागि अलिकति मेहनत गर्नुपर्छ। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ मैले अङ्ग्रेजीमा लेखेको छु, तर हजुरलाई मैले बुझिने गरी चाहिँ यसको प्रश्न गर्छु, मैले मुखले गर्छु है। एउटा चाहिँ के छ भने हजुरहरूले अघि मैले भनेँ नि त्यो 4-5 वटा के हजुरहरूलाई हेर्नुपर्छ भने म देखाइदिन्छु। यो मध्ये कुनै एउटा प्र्याक्टिस गर्नुभएको छ? फायर ब्रेक चाहिँ गर्नुभएको छ, थिनिङ पनि छ, थिनिङ पनि गर्नुहुन्छ। यो प्रेसक्राइब बर्निङ छ। यो भनेको चाहिँ प्रेसक्राइब बर्निङ भनेको कस्तो भनेदेखि हजुरहरूले अब एउटा निश्चित क्षेत्रमा चाहिँ जुन ठाउँमा बढी डढेलो लाग्छ, जुन ठाउँ फ्युल बिल्डअप हुन्छ भन्ने छ नि, त्यो चाहिँ तपाईँको आगो आफैले लगाउने हो कि
त्यो पनि छ, कतिपय ठाउँमा लगाइन्छ,
म पछि छैन भने बरु छैन भन्नु, छ भने ठिक छ।
होइन,
कहाँ
हाम्रो मौलाकालिकामा, हाम्रो मौलाकालिका सामुदायिकमा जुन जयश्री र मौलाकालीको बिचमा सिमानामा जुन दुईतिर जम्मा हुन्छ नि
हजुर, आगो लगाउनु,
आगो लगाउनु, त्यो बिचमा चाहिँ हामीले त्यसरी लगाइन्छ।
यहाँ बसेर सुरक्षा दिएर आगो लगाइन्छ।
ओके, त्यो खेर यसको चाहिँ यस्तो गरौँ है, क्रपल्यान्डको चाहिँ पछि गर्छौँ, किनभने अब हामी चाहिँ खेतीयोग्य जमिनकोमा पनि आगो लगाइन्छ, त्यसमा चाहिँ हामी पछि गर्छौँ है। अब म अलिअलि फास्ट फास्ट गर्छु, किनभने अब हजुरहरूलाई मैले दिनुपर्ने कुरा दिइसकेँ, अब लिनुपर्ने मात्रै छ, लिन अलिक गाह्रै हुन्छ क्या। नम्बर 2, अब हजुरहरूले आगो बलेको बेलामा आगो निभाउन जाँदाखेरि कसरी जानुहुन्छ हजुरहरू निभाउन? के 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 प्रविधि यो प्रयोग गर्नुहुन्छ?
यो पनि फायर लाइन नै हो
हाम्रो पनि।
फायर लाइन त प्रिभेन्टिभ हो। ओके, लागिसकेपछि
त्यसमा जस्तो हजुरको ठाउँमा आगो आइसकेको छ भने हामीले यहाँबाट नै
सफा
काटिदिने, यहाँसम्म नआओस्,
एकजनाले बोल्नुहोस् त नानी, बोल्नु।
यता काकाले
हामी अलिकति अनुशासित र सिस्टममा जाउँ। एकजनाले प्रश्न गर्छ, उत्तर खोज्छ भने अरूले मौन भएर सुनिदिने बानीको विकास गरौँ। एकैचोटि सबै कराइयो भनेदेखि कसो कुरो सुन्ने?
ल ल ल, यी यहाँ नानीले भन्नुहोस्, तपाईँले भन्नुहोस् कस्तो विधि हो।
यो आगो लागिराखेको ठाउँमा चाहिँ कहिलेकाहीँ त्यो सकिएन सेउलाले हानेर भनेपछि त्यो अवस्थामा चाहिँ अलिक परबाट फायर लाइन काटेरै एन्टिफायर गरिदिएर पनि हामी रोकथाम गर्छौँ।
त्यो सेउलाले हान्ने पनि त एउटा
होइन, त्यो गलत हो।
अनि होइन, गरिन्छ।
गरिरहेको।
पानी छर्ने पानीको पाइप लगाएर चाहिँ निभाउने।
ल यता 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 हात उठाउनु होला, हात उठाउने। ल ल हो कुरा त।
उठेर भन्ने विकास गरौँ भनेर मैले भने हाम्रो बिहारी सिस्टम जाँदै गयो।
ल ल ल ठिक छ। ल ल बोल्नुहोस् बोल्नुहोस्।
यसो गरौँ क्या, प्रतिनिधि जो अध्यक्ष आउनु भएको छ उहाँहरू बोल्नु क्या है।
ल ल हजुरले बोल्नुहोस्।
ए हरि सर नारायण हरि मौलाकालिका। ल ओके, जो आगो लाग्छ नि, आगो लागिसकेपछि निभाउने काम चाहिँ कसरी हुन्छ?
हामीहरूको आगो लागेपछि अहिलेसम्म हामीहरूले चाहिँ पहिलो कुरा हामीले आगो लाग्नुभन्दा अगाडि नै फायर लाइन गरेका हुन्छौँ।
फायर लाइन प्रिभेन्सन हो।
हाम्रो प्लट प्लट हुन्छ, प्लट प्लट अनुसार चाहिँ हामीहरूले चाहिँ फायर लाइन पनि हाम्रो कस्तो हुन्छ भने 10 देखि 15 मिटर चाक्लो अचानक अर्कोबाट यताबाट उडेर नआओस् खालको बनेको हुन्छ होइन। त्यसलाई चाहिँ अचानक लागिहाल्यो, त्यसमा पनि खण्ड खण्ड हुन्छ, फेरि लाग्यो भने एउटा खण्ड मात्रै खाओस्, अरू खण्डमा नआओस् खालको त्यसरी विभाजन गरेर गरिएको हुन्छ। अब आगो लागिसकेपछि कहिले रुखमा पुग्छ, कहिले कहाँ पुग्छ, त्यो चाहिँ फड्केर अर्को खण्डमा पनि जान्छ होइन। त्यसको लागि अनि त्यसपछि हामीले आगो निभाउनु जानु पऱ्यो भने आगोभन्दा हामी लगभग लगभग 5-7 मिटर ठाउँ हेरेर आवश्यकता हेरेर त्यसलाई चाहिँ हामीले फेरि अर्को फायर लाइन गर्छौँ।
ए ब्रेक लागिसकेपछि पनि फायर लाइन हुन्छ।
अर्को फायर लाइन गर्छौँ। त्यो आगो उताबाट आउँदैछ, यताबाट जाँदैन, यताबाट चाहिँ फेरि लगाइदिएपछि ऊ बिचमा गएर मिल्छ, हामीसँग आउँदैन, मानवसँग आउँदैन होइन। त्यो एउटा प्र्याक्टिकल हुन्छ। अनि हाम्रो चाहिँ कस्तो हुन्छ भने अब ठुटाठुटीमा आगो लागेको हुन्छ अनि रोडको छेउछेउमा छ, साधन जाने ठाउँमा छ भने हामीसँग चाहिँ त्यो वाटर ब्याग हुन्छ होइन, वाटर ब्याग अथवा वाटर फायर हुन्छ क्या, यो पिचकारी हालेर पानी फाल्ने। रुखमा नि भेटेसम्म हामी त्यसरी मार्न खोज्छौँ, मार्छौँ। र फेरि त्यो जस्तो भिरालो ठाउँमा चाहिँ कोइलाहरू रहेको हुन्छ, ठेटाठेटी दाउरामा आगो लागेको हुन्छ, त्यसलाई पनि हामीले नियन्त्रण गर्नुपर्छ। किन त्यो नियन्त्रण फेरि त्यो भिरबाट लडेको आगोले फेरि तल आएर सल्काउँछ होइन। त्यो एकचोटि निभाएर गयो अनि त्यसलाई क्लियर गरेन भने फेरि लाग्ने कारण त्यही हो आगो। त्यसलाई चाहिँ फेरि मसिनो तरिकाले चाहिँ आफूले चाहिँ त्यो वाटर ब्यागमा पानी भरेर वन हेरालु समिति सबै भएर चाहिँ त्यसलाई निभाउन सक्यो भने कन्ट्रोल हुन्छ, नभए हुँदैन, फेरि अर्को ठाउँ झरेर लागिहाल्छ।
यहाँको प्र्याक्टिस मात्रै चाहेको मलाई चाहिँ होइन, यही हजुरले गरेको ठिक छ भन्न खोजेको नि होइन, ठिक छैन भन्न खोजेको नि होइन, के भइरहेछ भन्ने मात्रै हो, जानकारी लिएर आएको। अब यसलाई चाहिँ हामी प्रोसेस गर्छौँ नि त पछि होइन, यसलाई साइन्टिफिकली कति भाइबल छ भन्ने कुरा चाहिँ हामी पछि हेर्छौँ। ओके, यो मैले यो क्वेसन यति नै सोधेँ, लगभग सबैको एउटै नै होला यहाँनिर है। अब अर्को चाहिँ अब यहाँ पहिलादेखि नै आगो अहिले हजुरहरूले देखिराख्नु भएको आगो, कृपया अध्यक्ष अथवा एउटा प्रतिनिधिले मात्रै भनिदिनु होला है। अब हजुरले बोल्नुभयो, म अर्को अध्यक्षलाई सोध्छु, बढेको देख्नु भएको छ कि घटेको देख्नु भएको छ कि सिजनहरू चेन्ज भएको देख्नु भएको छ कि पहिलादेखि उस्तै उस्तै छ आगोको प्रक्रिया? नढाँटिकन भनिदिनु।
ओ उहाँ
नन्दन सामुदायिक वनको उठ्नु भएको छ, सबैले चाहिँ सुनाउनु।
लाग्ने
हजुर भन्नु। अनुभव हो, मैले आफ्नो हिसाबले कोट गरिरहेको छु कि मैले अर्को ठाउँमा गएको कुराहरू राखेर देखाउनु पर्ने हुन्छ, हजुरहरूको रेफरेन्स राख्छु म। ए मैले
आगोको नियन्त्रण
बढ्दैछ कि घट्दो क्रममा छ?
पहिलाभन्दा त घट्दो क्रममै छ। कसरी भने अब हाम्रो फायर लाइनको कुरा त हाम्रो हरिदाईले भनिहाल्नुभयो होइन, हामीले पनि अगाडि आगो लाग्यो भने अगाडि आगोको सामुन्ने जान नसक्दै गर्दा त्योभन्दा 8-10 मिटर पछाडिबाट फायर लाइन काटेर आगो नियन्त्रण गर्ने कुराहरू त रहि नै राखेको छ। अहिले विशेष गरेर थोरै आउन त यता अन्य सामुदायिक वनहरूबाट, छिमेकी सामुदायिक वनहरूबाट काहीँ न काहीँबाट त आगो त आउँछ आउँछ नै। फेरि पनि अहिले पहिला चोरी तस्करीहरू अनि यो दाउरा घाँस गर्न जानेहरूलाई पनि बाटो सफा चाहिने हुनाले पनि अलिक बढी आगो लगाइदिन्थ्यो भने अहिले सचेतनामूलक कार्यक्रमहरू हामीले चाहिँ टोल टोलदेखि लिएर विभिन्न समुदायहरूमा पनि यो कार्यक्रमहरू परिचालन गरिराखेको हुनाले नि केही समुदायमा पनि सचेतना भएको हुनाले आगो लागि पहिलाको भन्दा केही घटेको चाहिँ महसुस लाग्छ है।
हजुर, धन्यवाद। एकदम राम्रो कुरा उठाउनु भयो हजुरले। यो अवेरनेस प्रोग्राम त पनि प्रिभेन्सनमा हो, त्यो पनि मैले एड गर्नुपर्ने थियो, तर हजुरले भन्नुभयो आयो।
हाम्रो यो जयश्री सामुदायिकको अध्यक्ष
ल जयश्रीको अब अर्को क्वेसन है। अब त्यहाँ म अलिकति ए म यहाँ आउनु पर्दैन, यहीँबाट हेरेँ। अब हजुरलाई म सोध्छु, कोही सरकारी सहयोग छ कि कम्युनिटी फरेस्ट्रीको आफ्नै स्रोतले चाहिँ चलिरहेको छ? यो चाहिँ केही सहयोग छ विशेष गरी आगो डढेलो निभाउनु अथवा यो चाहिँ कार्यक्रम गर्नलाई?
धन्यवाद डाक्टर साहब। अब एउटा कुरा के हुन्छ भने कतिपय कुराहरू त मौलाकाली सामुदायिक वनको अध्यक्षज्यू हरिजीले भनिसक्नु भएको छ फायर लाइनको बारेमा।
अनि सरकारी सहयोग केही छ आगो लागेपछि कि वनको कर्मचारीहरू कोही आउँछन् निभाउन कि?
बिस्तारै भन्दैछु।
ए ल,
यो अहिले गएको वर्षमा चाहिँ हाम्रो त के हुन्छ भने तपाईँको लगभग 3 महिनाको लागि म्यादी कर्मचारी भनेर चाहिँ हामीले चाहिँ 10जना म्यादी भर्ना गरेका हुन्छौँ। त्यसपछि तपाईँको हाम्रो कर्मचारी साथीहरू 7-8 जना र थुप्रै हुन्छ, समितिहरू हुन्छ। त्यसको लागि अब गएको वर्षमा त्यो मात्रै मैले अनुभव भने गएको वर्षमा हामीलाई अलिकता यहाँ सब डिभिजनमा चाहिँ अलिकता कार्यक्रम थियो, सूर्य सरले राख्नु भएको थियो, त्यतिखेर डेपुटी साहब पनि आउनु भएको थियो। त्यतिखेर चाहिँ हामी यतातिर थियौँ, अरू साथीहरू त त्यतै हुनुहुन्थ्यो 20-25 जना त। तर के हुँदो रहेछ भने तपाईँको अलिकता चाहिँ यो रुममा सिक्योर साथीहरूले, एरियाका साथीहरूले र आगो लगाउने क्रममा चाहिँ, र त्यहाँ आगो लगाउने क्रम कस्तो हुन्छ भन्नु होला भने सिकारी र तस्करी।
मैले रोकेँ, माफ गर्नु होला, रोकेँ मैले। मेरो कतै सहयोग के पाउनु भएको छ मात्रै भन्नु।
आउँदैछ डाइरेक्ट भन्ने होइन,
ल ल ल ल ल जानु।
तपाईँको त्यही बारेमा चाहिँ
सुन्नु है, हजुरहरूले पनि यहाँ जानकारी छ।
त्यहाँबाट डिभिजनबाट पनि तपाईँको त्यो ट्याङ्कर सहितको गाडी लिएर आउनुभयो। तर सम्म जङ्गलमा अब असाध्यै सपोर्ट हुन्छ, झ्यारो जङ्गलमा अलिकता गाह्रो हुन्छ, नियन्त्रण गर्नलाई गाह्रो हुन्छ। तस्करीहरूले चाहिँ यताबाट निभाउने गयो, उताबाट लगाइदिएको हुन्छ, उताबाट निभाउँदै यताबाट लगाइदिएको हुन्छ। त्यो तपाईँहरूलाई अलिक परिसकेको छैन र हामीलाई यो गएको वर्ष पऱ्यो। त्यो भएको हुनाले मैले मेरो आफ्नो अनुभव गरेँ। तर सहयोग त आउँछ हामीलाई, किनभने सहयोग भनेको उहाँहरूले चाहिँ
के आउँछ सहयोग?
आर्थिक सहयोग होइन, मेन पावर।
आर्थिक सहयोग त अब हुँदैन,
जे भए पनि वनबाट सहयोग, प्राविधिक सहयोग पनि आउँछ। प्राविधिक
सबै आउँछ।
प्राविधिक सहयोग पनि आउँछ। के आउँछ प्राविधिक सहयोग? म डिटेलमा गइनँ, म यता आफै हेर्छु है।
मान्छे आउनुहुन्छ।
होइन, पुल दिनुहुन्छ, वाटर बनाउन दिनुहुन्छ कहिले हामीलाई किन दिनु
अब दुईवटा, एक दुईवटा क्वेसन है। अब धेरै छैन यिनै छ। अब अर्को चाहिँ यहाँहरूको कमिटीमा, अब यहाँहरूको कमिटीमा कोही यो वन सम्बन्धी जानकारी भएको, डढेलोको पुरै छोडिदिउँ, अब त्यो डढेलोको जानकारी भएको अलिक कमै हुन्छ। वन सम्बन्धी जानकारी भएको, फरेस्ट्री पढेको अथवा चाहिँ साइन्स पढेको तपाईँहरू कमिटी कुनै कमिटीमा छ? कसैकोमा छ भने मात्रै छ भन्नु, नभए चाहिँ
छैन।
कसैमा हुनुहुन्छ स्पेसलिस्ट समितिमा, वनको समितिमा? किनभने त्यसले पनि यो सहयोग गर्छ क्या समितिमा है। यो चाहिँ हजुरहरूले चाहिँ आरक्षणै गर्नुपर्ने स्थिति छ व्यक्तिगत पर्छ। अनि स्टाफहरू राख्नुहुन्छ? स्टाफमध्ये कोही वन सम्बन्धी अध्ययन गरेको हुन्छ? वन सम्बन्धी स्टाफ हुनुहुन्न?
छैन। व्यक्तिगत अनुभव मात्रै हुन्छ। कार्यालय सचिव
वन सम्बन्धी
कामले काम सिकाउने।
वन सम्बन्धी पढेको धेरै हुनु त्यहाँ राख्नलाई त्यहाँ कमै हुन्छ।
के छैन, मैले जानकारी मात्रै लिएको, हजुरहरूलाई केही फरक पर्दैन। होइन, छैन भनेर डराउनु पर्दैन। मैले केही पनि गर्दिनँ, मैले आफ्नो यो कहीँ तपाईँको कहीँ जाने पनि होइन, मैले आफ्नो लागि राख्ने हो, पछि रेफरेन्सको लागि है, आत्तिनु पर्दैन। अनि अब यसमा चाहिँ हजुरहरूलाई बेरियर्स भनेको छु नि, अब बाधा अडचनहरू के छ फायर म्यानेजमेन्ट गर्न? अब हजुरहरूले फायर म्यानेजमेन्टको एक दुईवटा देखाउनु भयो, मलाई फायर ब्रेक्सहरू भन्नुभयो होइन, फायर लाइनहरू कतै थिनिङ पनि गर्नुहुन्छ, कतै प्रेसक्राइब बर्निङ त्यो आगो पनि लगाउनुहुन्छ भन्नु, त्यो त्यति इफेक्टिभ होइन भन्नुभएको छ। के बाधाहरू छन् जस्तो दुइटैका, जस्तो निभाउने बेलामा तपाईँहरूको चाहिँ अप्ठ्याराहरू के छन् र लाग्ने दिनभन्दा अगाडि जुन हामीले कार्यक्रमहरू गर्छौँ त्यसका बाधाहरू के छन्, अप्ठ्याराहरू के छन्?
यस्तो छ, कस्तो भने
हजुर हजुर भन्नुहोस्।
अर्को सामुदायिकमा नारायणीको त
नारायणी सामुदायिक वनलाई नारायणी सामुदायिक उपाध्यक्षजी हुनुहुन्छ सायद यहाँ।
अध्यक्ष
अनि सदस्य
एकजना प्रतिनिधि भनिदिनु न, कृपया सबैको सहभागिता।
अर्को वनको को हुनुहुन्छ?
हुन्छ हुन्छ।
ओ प्रश्न फेरि गरिदिने।
ए हजुरलाई चाहिँ प्रश्न के हो भनेदेखि कोही बाधा अडचनहरू छ डढेलो चाहिँ लाउनुभन्दा अगाडि जुन हामीले रोकथाम गर्छौँ त्यो गर्नको लागि या लागिसकेपछि आगो निभाउनको लागि हजुरहरूलाई चाहिँ केही बाधा अडचन अप्ठ्यारोहरू केही परेको छ? के अप्ठ्यारो छ?
धन्यवाद प्रश्नको लागि। म मौलाकाली धार्मिक वन, मौलाकाली मन्दिरको धार्मिक वनको संयोजक ठाकुर सापकोटा। बाधा अडचन त एकदम धेरै छ। म धेरै कार्यकाल मौलाकाली सामुदायिक वनमा पनि कार्य समितिमा बसेर काम गरेको गरेको।
डढेलो सम्बन्धी मात्रै
त्यसो हुँदाखेरि मैले धेरै बाधा अडचन चाहिँ धेरै बिहोरेको छु। त्यसो हुँदाखेरि कस्तो भइराखेको छ भने हामीसित धेरै साधनहरू यो डढेलो नियन्त्रण गर्ने साधन हामी सामुदायिक छैन, धार्मिक वनसित छैन। अनि त्यसो हुँदाखेरि हामीले डढेलो लाउनुभन्दा पहिला हामी सचेत हामी सामुदायिक वनदेखि लिएर धार्मिक वन सचेत भएकै छौँ। हुँदाहुँदै पनि तपाईँको चाहिँ डढेलो आगो नियन्त्रण आउँदा बित्तिकै तपाईँको त्यो एकदमै त्यो त्यतिखेर ठुलो खडेरी परेको बेलामा झारपात असाध्यै बढी फैलिएको ठाउँमा तलबाट आगो आएको हुन्छ। हामी जति उताबाट माथिबाट आगो आउनुभन्दा तलबाट ओह्रालो मुखबाट आगो उकालो मुख आगो आएको बेला हामी माथिबाट फायर लाइन काट्दै जाँदाखेरि तपाईँको हामी 20 हात 10 मिटर 15 मिटर अगाडिबाट हामीले 30 मिटरसम्म पनि हामी अगाडिबाट फायर लाइन काट्दा पनि मान्छेलाई फड्कै फड्केर तपाईँको उतापट्टि हामीभन्दा पछाडिपट्टि आगो लागेको छ। त्यस्तो पारामा हामीले जाने वनको अधिकृतहरूलाई हाम्रो वन डिभिजनलाई पनि हामीले गरेका छौँ, उहाँहरू पनि आउनु भएको छ।
हावाले गर्दा
आउँदा आउँदै पनि उहाँहरू पनि हामीसित भएका साधनले पनि उपाय नलागेको हुँदाखेरि हामीले अहिलेकै यो जेठको कार्यकालमा हाम्रो चाहिने यो मौलाकालिकाको धार्मिक वनमा जाने हामीले सयौँभन्दा बढी अझ हजारौँ होला मान्छे छेपेर गाउँै मान्छे फर्काउँदाखेरि हामीले आगो नियन्त्रण गर्न नसकेर ठ्याक्कै मन्दिरको फेदमा आएपछि हामीले पुरै मन्दिरको पानी यति सबैले शक्ति प्रयोग गरेर पानी छेपेर हामी आगो निभाउनु बाध्यता भइयो। तर हामी अन्यत्र ठाउँमा चाहिने त्यो आगो बढी चर्केको बेलामा त्यो ओह्रालोबाट माथि आएको ठाउँ हामीले नियन्त्रण गर्न गाह्रो भएको छ। हामीले एन्टी फायर लाइन गर्दाखेरि हामी नियन्त्रण गर्न सकिएन। त्यस्तो खालको चाहिँ हामीले बाधा अर्चना पाएका छौँ। त्यस्ता बाधा अर्चना धेरै सबै समुदायले बेर्नु भएको छ।
मानवीय क्षतिको अभावमा
गाह्रो त्यसो धन्यवाद।
हस् हस्। अब यो अघिको कुरा आयो।
भूगोल त्यस्तै छ कि यहाँ।
भूगोल
भूगोलले त्यो मलाई थाहा छ। मैले यहाँ मास्टर्स डिग्री गर्ने बेला 2000 25 वर्ष अगाडि मैले एउटा मेरो रिसर्च थेसिस पनि यही थियो कि impact of fire on vegetation and soil in the forest of Gaindakot VDC भनेर मैले गरेको थिएँ। त्यतिखेर मैले आफै प्रेसक्राइब बर्निङ फायर आफै लगाएर गरेको, त्यतिखेर चाहिँ आफै आएको थिएँ, अनुमति लिएर म हाम्रो टोलनाथ बुवा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ अध्यक्ष, उहाँसँग चाहिँ म यसो गर्छु भनेको हुन्छ भन्नु, उहाँसँग अनुमति लिएर मैले अलिकति यो रुम जति एरिया चाहिँ एक ठाउँमा तिनवटा भिरालोमा समूहमा गरेर गरेको थिएँ क्या। त्यहाँ समस्या हुन्छ नि, हामी चाहिँ तुरुन्तै निभाएर अनि त्यसको 6 महिनापछि आएर मैले चाहिँ चेक गरेर अनि त्यसपछि सुरुमा 6 महिना अगाडि गएर गरेँ, अनि आगो लगाउने सिजनमा आगो लगाएँ, अनि त्यसपछि 6 महिना पछाडि गएर फेरि निकालेको रिपोर्ट पनि छ मसँग, यहाँहरूले हेर्न चाहनुहुन्छ त्यो 25 वर्ष अगाडिको थेसिस पनि छ कि मसँग, यो सबै यहीँ सम्बन्धी छ। यहाँको सबै बिरुवाको लिस्ट बनाएको छु मैले त्यतिखेरको यहाँ स्पिसिसको। यो त हजुरहरूले कसैलाई थाहा छैन भन्नुभयो है, यो अघि मैले भने त्यो इमेल आउँछ भन्ने कुरा छ नि हजुरहरूले, सरहरूले अब त्यो त्यति सरहरूको कतिको
होइन, त्यो यस्तो छ, अब हामीलाई आधिकारिक रूपमा डिभिजनमा के छ थाहा छैन, सब डिभिजनमा चाहिँ आधिकारिक यस्ता
मन्त्रालयबाट आउने हो
सुन्नु न, म यो ठिक छ इसी मोड
त्यो इसी मोडसँग छ भन्ने चाहिँ थाहा छ होइन। त्यो कहाँ कहाँ आगो लागेको छ भन्ने त्यो जिल्लाबाट चाहिँ त्यो हेर्ने चाहिँ काम हुन्छ। अरू त्यो मेसेज आउने त्यसरी त्यो लिङ्क अप भएको
पहिला त मैले योभन्दा अगाडि जस्तो मैले पिएचडी सुरु गर्नु अगाडि 5-6 वर्ष अगाडि सुरु गर्ने बेलामा मैले नेपालको डिटेल हेर्दाखेरि त्यहाँबाट टेक्स्ट मेसेज पठाउने भन्ने नि कुरा थियो त्यतिखेर चाहिँ।
त्यो।
अब अहिले इमेलमा सीमित भएको छ, अब पछि चिठी पठाउने हो कि थाहा छैन, पछाडि पछाडि फर्किँदा होइन टेक्स्ट पठाउनु सजिलो हो नि त इमेलभन्दा त है। ओके, अब यो हजुरहरूले जुन चाहिँ अघि म्यानेजमेन्टको कुरा गरेर अब 3-4वटा हजुरहरूले भन्नुभएको छ, प्रिस्क्राइब फायर पनि थिनिङ अथवा चाहिँ त्यसपछि फायर ब्रेक, यो तिनवटा मध्ये हजुरहरूलाई कुन चाहिँ इफेक्टिभ लाग्यो त, कुन चाहिँ प्रभावकारी लाग्यो यो जुन म्यानेजमेन्टकोमा चाहिँ कुन चाहिँ गर्दा कुन चाहिँ विधि चाहिँ हजुरहरूलाई बढी चाहिँ फाइदाजनक लाग्छ डढेलो नियन्त्रणलाई? फायर लाइन चाहिँ गर्न सकियो हो नि होइन?
गर्न सकियो नि फाइदा।
धेरै ठाउँ गर्नुपर्छ, खण्ड खण्ड बनाउनुपर्छ कि
फायर लाइन एन्टी फायर
पर्याप्त मात्रामा पानी हुँदैन, माथि माथि आगो पर्छ, त्यही भएर हामीले त्यो
यो चाहिँ कस्तो भने हामीले यो ट्रेनिङ सेसनको रूपमा चाहिँ चलाएनौँ, नत्र भने ग्रुप बनाएर गर्ने हो कि यो चाहिँ। तर मैले यत्तिकै समयको सदुपयोग गरौँ भनेर गर्दा अलिकति हल्लाखल्ला भयो, अङ्कलले अलिकति चाहिँ सहयोग गर्नुभयो है। अब लगभग मलाई लाग्छ हामी अन्तिम प्रश्न छ यो है। यो चाहिँ अब हजुरहरूले चाहिँ अब एन्सर त लगभग तिनवटा मेथड छ होइन, एउटा साइन्टिफिक मेथड छ होइन, त्यसपछि हामीले चाहिँ ट्रेडिसनल यो प्रेसक्राइब बर्निङ भनेको पनि साइन्टिफिक मेथडै हो है हजुरलाई भनेको। मेकानिकल थिनिङ भनेको त्यो डोजरहरू लगाएर गर्ने। यो हजुरलाई चाहिँ के लाग्छ, यत्तिकै ट्रेडिसनल हजुरहरूले जे गरिराख्नु भएको छ त्यही प्रविधि गरेर चाहिँ आगो नियन्त्रण गर्न सकिन्छ अथवा आगोलाई रोकथाम गर्न सकिन्छ जस्तो लाग्छ कि होइन? साइन्सलाई पनि हेर्नुपर्छ, साइन्सले चाहिँ डाटाहरू दिन्छ, पहिला यो ठाउँमा आगो लागेको रहेछ, यति आगो लागेको रहेछ, त्यसलाई चाहिँ यसरी कम भएको रहेछ भनेर जुन एक्सपेरिमेन्टहरू गरेको हुन्छ त्यसबाट आएको नतिजालाई प्रयोग गरेर चाहिँ हामीले रोकथाम बढी गर्न सकिन्छ जस्तो लाग्छ कि होइन, कि दुवै मिलाउँदाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्छ?
सबै कम्बाइन गर्दा ठिक हुन्छ।
यसमा समग्रमा म अहिले कुनै पनि सामुदायिक वनको मेम्बर साधारण सदस्य त छु, कुनै पोस्टमा म छैन।
हजुर।
तर पनि यी समग्रमा जुन कुराहरू आएका छन्, हामीले प्रयोग गरेका चाहिँ जो विधिहरू छन् नि, तिनै विधि नै अहिलेसम्म प्रयोगमा आए।
हजुर।
जति बचाउन सकियो सकियो, नसके पुरै ध्वस्त भएर आगोले पनि खाइराखेको छ। त्यति सफल विधिहरू चाहिँ होइन नि। तर पनि किनभने यो प्राथमिक उपचार जस्तो के यतिसम्म गरियो भने कमसेकम यति होला भन्ने अवस्थामा हो। फायर लाइन त हामीले गर्छौँ, हावाहुरीको सिजन पर्छ, पश्चिमतिरबाट हावाहुरी सुइकेर आउँदाखेरि त ती फायर लाइन सहित ती सबै एक मुष्ट ध्वस्त भएर जान्छ।
यस्तो छ कि यहाँनिर।
अब एउटा यसमा मेरो त्यति मात्रै समस्या मात्रै होइन, सुझावको लागि नेपाली जनताहरूले सामुदायिक वनको अवधारणा ल्याएर नेपाल सरकारले पनि त्यसलाई मान्यता दिएर सबै सामुदायिक वनका चाहिँ जनताहरू सबै मिलेर आज यो डाँडाकाँडा हरियाली बनाए।
हजुर।
अब यो फायर लाइनको मात्रै नभइकन अब नेपाल सरकारले यत्रो वातावरणलाई चाहिँ सहयोग गरेका जनताले यसरी संरक्षण गरेर अन्तर्राष्ट्रिय स्तरमा समेत नेपालको चाहिँ नाम राख्न सफल भयो भने यो फायर आगो नियन्त्रणको निमित्त नेपाल सरकारले फायर ग्यासको चाहिँ सिस्टम चाहिँ प्रत्येक सामुदायिक वनलाई फायर ग्यास वितरण गरेर इमर्जेन्सी जनता चाहिँ त्यहाँ जाँदाखेरि त्यो सेउलाले होइन फायर ग्यासले सर्र पारिदिएपछि त्यो आगो ध्वस्त हुने किसिमको सिस्टम ल्याउनुपर्छ भन्ने किसिमको यो चाहिँ लागू गर्नुपर्छ। नेपाल सरकारको यो उन्मुख होस्।
त्यो चाहिँ अब साइन्टिफिक, त्यो चाहिँ उहाँले भन्नुभयो त्यो चाहिँ कार्बन डाइअक्साइड, त्यो चाहिँ कार्बन डाइअक्साइड हालिदिएपछि त्यो चिसो ग्यास हो, त्यसले चाहिँ आगोलाई चाहिँ निभाउँछ।
त्यही हो।
जति पनि फायर एक्सटिङ्ग्विसर छ त्यो चाहिँ त्यो भित्र कार्बन डाइअक्साइड ग्यास हुन्छ भनेपछि।
यो चाहिँ नेपाल सरकारले सोच्नै पर्छ।
अनि अर्को चाहिँ प्रविधिको कुरा मैले यहाँ पनि थोरै भने यो अन्तिम हो हजुरहरूलाई, के अरे यो इमेल आउँछ भनेको थियो नि, त्यो पनि आइदियो भने अलिक सुविधा हुन्छ हजुरहरूलाई। अलिक कहाँ आगो लागेको छ भन्ने त्यो फलाना भनौँ त सबै इमेल त्यो कसरी रजिस्टर गर्ने, यदि मैले थाहा पाएको रहेछु भने यहाँ हाम्रो ओम दाई अथवा चाहिँ अब काका हुनुभयो होइन, उहाँसँग मैले केही यसमा फर्दर पाएँ भने मैले यहाँलाई चाहिँ जानकारी दिन्छु र हजुरहरूलाई रजिस्टर गर्ने तरिका पनि भनिदिन्छु।
जानकारी त आयो।
एटलिस्ट 5वटा समितिको 5जना अध्यक्षलाई चाहिँ मैले खबर गर्ने चाहिँ यहाँ चाहिँ मैले थाहा पाएँ भने है भएको रहेछ भने, अथवा के नभए पनि छैन भन्ने गर्छु। र अब यति नै हो। यहाँहरूले चाहिँ अब मेरो कुराहरू कति सान्दर्भिक लाग्यो, अलिकति भाषाको समस्या भयो मलाई चाहिँ है। हुन त म लेखक, सायद लेखक पनि हो, मैले नेपालीमा लेख्छु पनि, तर लेख्दाखेरि चाहिँ अलिक धेरै समय लगाएर ट्रान्सलेट गरेर पनि लेखिन्छ। तर विगत 25-26 वर्षदेखि अङ्ग्रेजी भाषामै काम गर्नु पर्ने। फेरि विज्ञान भनेको तपाईँको चाहिँ इभन यहाँ पनि नेपालीमा छँदै छैन क्या, यो युरोपतिर उनीहरूको आफ्नो भाषा छ, तर यहाँ हाम्रो नेपाल इन्डियामा चाहिँ इङ्ग्लिसमै हुन्छ पढाइ। अनि बाध्यताले पनि मैले इङ्ग्लिसमा गर्नुपर्ने भयो। त्यही पनि यति कनिकुथी चाहिँ अब यहाँहरू समक्ष यति कुराहरू चाहिँ राखेँ, कस्तो मान्नुभयो? अब यहाँहरूलाई अब यसबारेमा अब थप केही जानकारीहरू पछि केही सोध्नु मन लाग्छ भने भोलिन्टियरली अब सोध्नुभयो भने मैले जानेको कुरा चाहिँ अब मैले यहाँहरूलाई चाहिँ जानकारी गराउने छु। र अन्त्यमा चाहिँ यो मैले आफ्नो कुराहरू यसरी राख्न मलाई चाहिँ योग्य ठानेर बोलाउनु भएकोमा चाहिँ ओम दाई, हाम्रो नारायण सर लगायत यो कालिका संस्कृति विद्यापीठ र यो अवसर दिनुभएकोमा पनि म यहाँहरूलाई फेरि धन्यवाद दिन्छु। हजुरहरू यति धैर्य धारण गरेर यसरी बसिराख्नु भएको छ है, मलाई बहुत खुसी लाग्यो हजुरहरूलाई यसरी चाहिँ एकदम क्युरियस, एकदम जिज्ञासु भएर बस्नुभयो। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। बिदा।